कुन होटल रहेछ?
कुन यहाँ पानीट्याङ्की भन्छ स्ट्यान्डमा त आयो त।
कुन होटलको नाम भन्नु न।
होटलको नाम भन्नु त। ऊ हो।
कहाँ? ए यता पो रहेछ त नि। ल भेटियो भर्खर मात्रै। यहाँनिर चाहिँ बच्चा बेच्नको लागि लिएर गएको भन्ने खालको हामीले भिडियो निकालेको थियौँ। हामीले भेटिसकेको छौँ, सकुशलै भेटिसकेको छौँ। नमस्कार बहिनी, नमस्कार। आरामै हुनुहुन्छ? मुसु मुसु हाँस्दै। ल गाडीमा चढ्नु। हेर्नुहोस् दर्शक बहिनी, एकैचोटि चाहिँ यी बहिनी चाहिँ फुइँ फुइँ हिँडेको हिँडेकै गरिरहेको छ। कहाँ गएको हेर्नुहोस्, नानी थमथमाइदिएर भागिरहेको अवस्था छ। म जानेछु पछि पछि, तले परको दृश्यमा देख्दै हुनुहुन्छ होला चाहिँ नानी थमथमाइदिएर, बुवालाई नानी थमथमाइदिएर हिँडेको हिँडेको छ। यो भाग्नु खोजिरहेको छ होइन, तर भागेर कहाँ जान्छ, म पछि पछि गइरहेको छु। हेर्नुहोस् त्यहाँनिर एकदम सुई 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 हिँडिरहेको अवस्था छ। हेर्नु चाहिँ भागेकोलाई पक्का पनि कता जानुभएको? त्यहाँ भनिरहेको छ, पर एकदम छिटछिटो हिँडिरहेको थियो त्यहाँ भनेर हिँडेको होइन, मलाई देख्यो त्यहाँ गएको भनेर हिँडिरहेको अवस्था छ। दर्शक पनि यति बेला हामी काँकडभिट्टा बोर्डरमा छौँ। यहाँबाट चाहिँ हामी इन्डिया जान लागिरहेछौँ है। यति बेला पेल्टीमारीबाट आमा छोरी बेपत्ता भएको थियो। हामीसँग सम्पर्कमा आइसकेपछि इन्डिया स्थित हामी आमा छोरीलाई लिनका लागि गइरहेका छौँ र यही गाडीमा र उहाँ हुनुहुन्छ श्रीमान, श्रीमानलाई लिएर हामी गइरहेको अवस्था छ।
जहाँ चाहिँ बच्चा बेच्छु अनि मार्छु भन्दै हिँड्ने एकजना महिला, उहाँको श्रीमती, जहाँ चाहिँ इन्डियामा भेटिसकेपछि अहिले हामी इन्डिया जाँदैछौँ र उक्त आमा र बच्चालाई चाहिँ कस्तो अवस्थामा भेटिन्छ भन्ने विषयमा पनि हामी एकदमै त्यहाँ भेट्नलाई आतुर छौँ र अलिकति डर पनि लागेको थियो, कतै बच्चा बेची पो सक्यो कि भन्ने एक किसिमको त्रास पनि थियो होइन भाइ? तर जस मान्छे छ अरे भन्ने खालको खबर सुनेपछि हामी हतार हतार चाहिँ जाँदैछौँ होइन त। र साथमा हुनुहुन्छ हाम्रो विक्रम लिम्बू। अनि हामी अहिले ठ्याक्कै यो काँकरभिट्टा आइपुग्यौँ।
काँकडभिट्टा
हामीले हाम्रो गाडी राख्यौँ, अब हामी अर्को गाडीमा, उयो गाडीमा जाँदैछौँ। अब त्यहाँ गइसकेपछि कस्तो भेटिन्छ। जस भाइ खुसी हुनुहुन्छ नि होइन? तपाईँको मान्छे चाहिँ अब भेट्यो भन्ने खबर चाहिँ आयो होइन?
हजुर हजुर हजुर।
जस खुसी नै हुनुहुन्छ नि होइन? ल ठिक छ, हामी
भएन गुरु, ल जाउँ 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 जाउँ। अनि त्यो त तयार बनाएर राख्नुपर्छ नि अगाडि नै।
होला।
ल जाउँ जाउँ।
यो दुईजना पछाडि बस्नु हो, दुईजना चाहिँ पछाडि बस्नु। होइन छजना होइन तपाईँहरू?
अँ
त्यही त। अहिले त पाँचजना
अँ
तपाईँ नबस्नु, लुगा नागरिक एप भएको पछाडि बस्नु।
हुन्छ हौ।
ल अगाडि आउनु न, अगाडि बस्नु। ए तपाईँ चारजना यसो बस्नु त हुन्छ, मिलेर बस्नु।
बेच्नु लगेका बच्चा र आमालाई उद्धारको लागि हाम्रो टिम चाहिँ यति बेला इन्डियातर्फ गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यति बेला हामी चाहिँ काँकडभिट्टा चाहिँ बोर्डरमा छौँ। इन्डियातर्फ हामी गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। भिडियोलाई हेरेर हामी आमा छोरीलाई चाहिँ उद्धारको लागि हामी जाँदैछौँ इन्डियातर्फ।
लाइसेन्स छ कि छैन? लाइसेन्स
हेर्नुहोस् यति बेला ठ्याक्कै हामी बोर्डरमा छौँ। यति बेला हामी काँकडभिट्टा बोर्डरबाट चाहिँ हिँडिसकेको अवस्था छ। हामी हाम्रो टिमै र हामी अब इन्डिया कुन ठाउँमा छ यो सम्पूर्ण हामी तपाईँलाई जानकारी दिनेछौँ। यति बेला हामी काँकडभिट्टा बोर्डर पार गरिसकेको अवस्था छ र पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला। र किन कसले बेच्नु लगेको रहेछ, ती आमा र ती छोरीलाई चाहिँ बेच्न लगेको रहेछ, किन बेच्न लगेको रहेछ, कसरी फकाइ फुलाइ गरेर लगेको रहेछ, त्यो बेच्ने युवक को रहेछ, बेच्नु भनेर किन लगेको रहेछ भन्ने सम्पूर्ण यस भिडियोमा जानकारी गराएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। कुन होटल रहेछ?
कुन यहाँ पानीट्याङ्की भन्छ स्ट्यान्डमा त आयो त।
कुन होटलको नाम भन्नु न।
होटलको नाम भन्नु त। ऊ हो।
कहाँ? ए यता पो रहेछ त नि। ल भेटियो भर्खर मात्रै। यहाँनिर चाहिँ बच्चा बेच्नको लागि लिएर गएको भन्ने खालको हामीले भिडियो निकालेको थियौँ। हामीले भेटिसकेको छौँ, सकुशलै भेटिसकेको छौँ। नमस्कार बहिनी, नमस्कार। आरामै हुनुहुन्छ? मुसु मुसु हाँस्दै।
मुसु मुसु हाँस्दै
ल गाडीमा चढ्नु। होइन गइहाल्ने। यता श्रीमान यता हुनुहुन्छ। नास्ता खाने कि खाजा खाने? खाजा नखाने?
खाजा नखाने भए जाउँ ल।
उहाँलाई त हर्ष भइरहेको होला नि।
भाइ खुसी खुसी भइराख्नु भएको होला होइन?
त्यस्तै भनौँ न।
बिचरा नानी हेर्नु त त्यसरी कति दिन पछाडि भेटघाट हो श्रीमानसँग?
कति दिन पछाडि के समाउनु पर्ने?
हामीले खोजेको मान्छे चाहिँ उहाँ नै हो, यहाँ बहिनी बच्चा पनि छ साथमा।
हजुर खै अरे।
अनि अहिले जब यो इन्डियाको चाहिँ पानी साइडमा
दर्शकबिन भर्खर मात्रै भेटिसकेको छौँ हामीले र अब हामी नेपाल जान्छौँ, नेपाल गएरै कुराकानी गर्नेछौँ। सकुशल भेटिसकेको हामीले सकुशल भेटिसकेका छौँ। यता हाम्रो सर पनि खुसी नै हुनुहुन्छ नि होइन?
अब त्यस्तै भनौँ न है।
खुसी नै हुनुहुन्छ।
छोरी
ल ल उतै छोरीलाई बोक्नु न, तपाईँले छोरी बोक्नु ल।
ल छोरी
ल यो अर्को त्यो अघि प्रक्रियाहरू त्यहाँ भन्नु, त्यो उयो दिनु टाइट छ। मलाई पनि दिनु न लिची, मैले पनि खाँदा हुन्छ, एउटा दिनु न, तपाईँको हातले दिनु ल निकालेर। लड्छ है नानी। आमामामा इन्डियाको लिची हेर्नु
नानीले बाबा कतिको खोज्छ?
खोज्दैन।
खोज्दैन?
कति मिठो हौ।
अनि बहिनी यहाँ एक्लै आउनुभयो
अँ।
त्यत्रो माथिबाट है? रिङ्गटाहरू लागेन?
बनेटहरू भयो बाटोमा।
एक्लै यो बाटो के गाउँ छ, चोरी बाटो आएको नि कहाँबाट,
बन्द भयो? होइन, पहिले चाहिँ कसरी छिर्नु
के चोरी बाटो आउँछ, त्यही बाटो आएको डाइरेक्ट।
हो? पहिला त कताबाट छिर्नु तपाईँहरू?
कुन बाटो आउनुभएको डाइरेक्ट? अनि नागरिकता खोजेन?
चेकहरू चाहिँ गरेर बाटोमा झोलाहरू।
नागरिकता खोजेन?
यहाँदेखि उता छिर्दा त खोज्छ।
खोजिदिनु न मलाई पनि एउटा। भोक लाग्यो क्या तपाईँलाई खोज्दा खोज्दा, भोक लाग्यो। तपाईँले हामीले यस्तो दुःख दिने हो त?
अनि मेरो भाइ त छैन त।
भयो गाडीमा अटेन नि त।
भाइ उतै घरमै
तपाईँ एकदम कडकनाथ लिम्बुनी रहेछ।
कडकिना छ अरे नि।
कति रुपियाँ यो लिचीलाई?
100 रुपियाँ भाडो।
आमामा
पैसा थियो तपाईँसँग?
हजुर छ।
पैसा छ?
उयो
छ थियो,
अहिले कति छ
अब छैन।
ट्याक्सी भाडा?
ट्याक्सी भाडा बसमा जाने भने छ।
होइन हौ, अघि माथि क्या हँ कति?
मैले दिएँ। 500 रुपियाँ भाडो।
नेपाली ड्राइभर
नेपाली नै थियो।
खै लिची दिनु न एउटा।
नै छ।
म निकालेर खाँदैन, तपाईँको हातले दिनु भरे फेरि यहाँनिर सबै खाइदियो भन्नुहुन्छ। 500 रुपियाँ लियो। अनि यसरी हाम्रो देशलाई छोडेर बोर्डर पार गरेर कस्तो निष्ठुरी तपाईँ हो।
सात समुद्र पार।
अन्त नि बोर्डर पार कस्तो निष्ठुरी तपाईँ, बिर्सेर जानुभयो। नबिर्से तिमीलाई, नपाएँ तिमीलाई, बिना अर्थ जालमा सजाएँ तिमीलाई भन्दै गर्नु हो। बेच छ
ला
यत्रो नानी मिठो लागेन रहेछ नानीलाई,
नानीलाई नखुवाउनु,
खाँदैन नखुवाउनु। गान्तोकमा कस्तो छ समय अहिले? गर्मी छ कि जाडो छ?
जाडो छ। धुम्म धुम्म हुन्छ, पानी परिरहन्छ।
हो र? ए तपाईँले अहिले आएर यहाँ खाजा के खानुभयो कि होइन?
खाएँ।
के खानुभयो?
मोमो एक प्लेट खाएँ अनि चाउमिन हाफ प्लेट खाएँ।
मोमो केमा पाउँदो रहेछ?
भेजमा।
हजुर
भेजमा।
चिकनमा छैन? बेच्दैन रहेछ यहाँ चिकनमा होइन?
यहाँ खाएन, उता पर होटलमा खाएँ।
ए कसरी भन्दैछ प्लेटको?
खोइ।
अब लास्ट एउटा दिनु न,
सबै नानीले त सबै खाइदिनु, तर नानीले नखाने हो।
एउटा मात्र।
एउटा मात्रै कहिले दिनु हुँदैन भाइ, जोडी नै दिनुपर्छ।
किन दुइटा? हो जोडी नै दिनुपर्छ, अनि जोडी जानुपर्छ होइन हिँड्दा पनि। सही सही सही।
झरो झरो अर्को झरो।
ल एउटा जोडी झऱ्यो मेरो त, हेर्नु त सिङ्गल भएँ म त।
र मित्रहरू, हामी
जोडी झऱ्यो झऱ्यो, सिङ्गल भएँ अब त, एउटा मात्रै छ, एउटा झऱ्यो।
गर्दाखेरि उहाँहरूले 1 महिनादेखि नै हराउनु भएको थियो अरे नानीसँग, र अहिले फाइनली इन्डियामा।
कहाँ झऱ्यो?
यो कहाँ बस्नु भएको थियो अरे? सिक्किम गान्तोक कहाँ भन्यो भन्दै पाखिम।
पाखिन।
के गर्नुभयो यतिका दिनसम्म, के काम
केही न केही त्यतिकै बस्यो।
घुम्नु गएको यति बेला छोरी भेटाउनु भयो, कति खुसी हुनुहुन्छ?
म धेरै नै खुसी छु।
धेरै खुसी हुनुहुन्छ है?
हजुर।
डर लागिरहेको थियो नि तपाईँलाई बेच्छ भनेर होइन?
हजुर, त्यस्तै त्यस्तै बेच्छ अब के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ डर लागिरहेको थियो।
धन्न सकुशलै भेटियो।
हजुर, भेटियो, त्यसमै खुसी खुसी लागिरहेको छ मलाई।
अब चाहिँ तपाईँलाई अस्ति भन्दै हुनुहुन्थ्यो डिप्रेसनमा गएँ म परेँ भन्दै हुनुहुन्थ्यो, अब त त्यस्तो हुँदैन नि होइन?
त्यस्तो हुँदैन।
मैले वादा गरेको थिएँ, मैले तपाईँलाई भनेको थिएँ नि भेटिन्छ, टेन्सन नगर्नु भनेको थिएँ नि होइन?
हजुर।
भेटियो नि अझ होइन?
भेटियो भेटियो, एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेछ एकदमै। दर्शक पनि हेर्नुहोस्, तपाईँहरू पनि चिन्ता नगर्नुहोला, परिवार हरायो भन्दैमा, नानीहरू हरायो भन्दैमा यसरी हामीले भेट्छौँ। हेर्नुहोस्, आज नानी पनि भेट्नु भएको छ, उहाँ खुसी हुनुहुन्छ। र चाहिँ कहाँ गएको थिए र किन हराएको भन्ने विषयमा एकछिनपछि उहाँको श्रीमतीसँग हामी कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यी बहिनी चाहिँ नानी थमथमाइदिएर दायाँ बायाँ गरिरहेको अवस्था छ र म पछि पछि लागिरहेको छु, बा कतै भाग्ने हो कि भनेर हेर्दैछ, कसलाई हेर्दैछ कुनि है। म यहाँनिर कहाँ जान्छ भनेर हेरिरहेको अवस्था छ। र हामी चाहिँ यति बेला गान्तोक स्टेसनमा छौँ। यो गान्तोक स्टेसनमा चाहिँ नानी दिएर बाउलाई थमथमाइदिएर दायाँ बायाँ गरिरहेको छ यी बहिनी र म हेरिरहेको छु कता जान्छन् कि भनेर। फुइँ फुइँ हिँडेको हिँडेकै गरिरहेको छ, कहाँ गएको हेर्नुहोस्, नानी थमथमाइदिएर भागिरहेको अवस्था छ। म जानेछु पछि पछि, तल परको दृश्यमा देख्दै हुनुहुन्छ होला चाहिँ नानी थमथमाइदिएर बुवालाई नानी थमथमाइदिएर हिँडेको हिँडेको छ। यो भाग्नु खोजिरहेको छ होइन, तर भागेर कहाँ जान्छ, म पछि पछि गइरहेको छु। हेर्नुहोस् त्यहाँनिर एकदम सुई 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 हिँडिरहेको अवस्था छ। हेर्नु चाहिँ भागेकोलाई पक्का पनि कता जानुभएको त्यहाँ भनिरहेको छ, पर एकदम छिटछिटो हिँडिरहेको थियो त्यहाँ भनेर हिँडेको होइन, मलाई देख्यो त्यहाँ गएको भनेर हिँडिरहेको अवस्था छ। मलाई के लाग्यो थाहा छ, तपाईँ एकैचोटि यहाँ यता आउँदाखेरि त बा भाग्नु भएको फेरि भन्ने जस्तो लाग्यो।
के थियो? होइन।
अनि डर हुँदैन त इन्डियामा अब फुइँ फुइँ फेरि कति छिटो हिँड्नुभएको तपाईँ?
अनि उहाँदेखि सोध्दै सोध्दै आएको म।
खास चाहिँ किन हिँड्नुभएको भन्नु त? अलिक छिटो आउनु गाडी यहाँ।
के गर्नु अब, इयरफोन किन्नु आएको।
अन्त तपाईँ अलिक ऊ त्यहाँ बिस्तारो निस्किनु भयो त्यहाँ होइन, अनि अलिकता आएपछि सुई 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 हिँड्नुभयो, त्यो पनि दायाँ बायाँ हेर्दै हिँड्नुभयो। अनि बडा डर लाग्यो नि, बल्ल बल्ल भेटेको बा फेरि चाहिँ कहीँ जानुहुन्छ कि भनेर।
त्यस्तो होइन।
अनि तपाईँले पछाडि पनि हेर्दै हिँड्नुभयो होइन, पछाडि पनि तपाईँले हेर्दै हिँड्नुभयो। अनि किन पछाडि चाहिँ हेर्नुभएको, मलाई हेर्दैछ कि फलो गर्दैछ कि भनेर?
होइन।
हेर त्यसरी म त डर लागिहाल्यो क्या। अब इन्डियाको जस्तो ठाउँ हो, हो कि होइन? भरे तपाईँ फेरि हराउनु भयो भने भेट्नु त जसरी पनि भेटिन्छ, तर समय लाग्छ कि भेट्नुको लागि। अब नजानु ल, अब ल म हेर्नु त्यो खाजा बनाइरहेको छ, खाजा नखाइकन कुदेको कुदेको आएको, कतै हराउनुहुन्छ भनेर। तपाईँ के हो के हो नि,
अनि तपाईँलाई मैले खानु भनेको थिएँ त। मैले अघि खाएको भनेको थिएँ मैले।
खानु भन्नुभएको हो कि खानु भन्नुभएको थियो, तैपनि अब नानी चाहिँ बुवालाई थमथमाइदिएर बा हिँड्ने हो कि भन्ने डर लाग्यो नि त हामीलाई।
त्यस्तो होइन,
त्यस्तो होइन, मलाई डर लाग्यो अब त्यहाँनिर, त्यही भएर तपाईँको पछि पछि हिँडेको। फेरि यहाँ आएपछि त फेरि दायाँ बायाँ हेर्दै हिँड्नुहुन्छ, फेरि टुइँ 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 हिँड्नुहुन्छ, दायाँ बायाँ पनि हेर्नुहुन्छ। अनि बाउको हातमा थमथमाइदिएर चाहिँ फेरि फरार हुनुभएको भनेर त्यो डर लाग्यो क्या मलाई।
त्यस्तो होइन, म इयरफोन किन्नु गएको थिएँ।
ए इयरफोन किन्नुभएको, ल ठिकै छ, अब म खाजा खान्छु ल। दर्शक पनि यति बेला हामी गान्तोक स्ट्यान्डबाट चाहिँ हाम्रो खेम देवान लगायत हाम्रो बिक लिम्बू लगायत हाम्रो भाइ सम्पूर्ण टिम चाहिँ यति बेला जुन फरार चाहिँ आमा छोरीलाई लिएर नेपालतर्फ गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। हामी चाहिँ नेपाल गएर नै आखिर किन चाहिँ यी बहिनी चाहिँ भागे त बच्चा बोकेर, पक्कै पनि त्यो हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। भर्खर मात्रै बच्चा लिएर बुवा चाहिँ गाडीतर्फ आइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र नानीको बुवा गाडीमा चढिसकेको छ, उसलाई चिन्ता थियो नानीको र यति बेला नानी भेटिसकेको अवस्था छ है। आमालाई पनि भेट्यो, नानीलाई पनि भेट्यो। हामी अब नेपालतर्फै गएर कुराकानी गर्नेछौँ र बाँकी छ आमालाई चाहिँ भेट्न। आमा पानी खाइरहेको अवस्था छ। अब हामी नेपाल जानेछौँ। नेपालमा गएर आखिर के भएको रहेछ, किन भागेको रहेछ भन्ने विषयमा यी आमालाई सोध्नेछौँ। दुईजना सकुशल रूपमा हामीले भेटिसकेको अवस्था छ र हामी नेपालतर्फ गएर कुराकानी गर्नेछौँ।
क्यान्सरको चाहिँ रङ्गे हात सक्सेसफुल भएको छ।
ल चढ्नु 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 चढ्नु। हामी गान्तोक स्ट्यान्डबाट चाहिँ, गुरु यो गान्तोक स्ट्यान्डै होइन,
गान्तोक सिक्किम स्ट्यान्ड हो, पानट्याङ्की बजार।
गान्तोक सिक्किम स्ट्यान्डबाट चाहिँ हाम्रो टिमले चाहिँ हाम्रो बहिनी र नानीलाई र हामी यति बेला सबैजना चाहिँ भेटघाट भएर नेपालतर्फ गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यति बेला एकदम खुसी हुनुहुन्छ हाम्रो उहाँको श्रीमान पनि। हजुरको नाम भनिदिनुहोस् फेरि।
मेरो सन्दीप लिम्बू।
सन्दीप लिम्बूजी पनि एकदम खुसी हुनुहुन्छ, किनकि आज छोरी भेटाइएको छ। किनकि यी छोरीलाई भोलि गएर इन्डियामा है जे पनि हुन सक्थ्यो, देशको स्थिति यस्तै छ, तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको होला। बच्चाहरूको है आमाको चाहिँ घटना दुर्घटनाहरू चाहिँ सञ्जालमा छ्यापछ्याप्ती देखिराख्नु भएको होला। त्यस कारणले एकदमै चिन्तामा थियो जुन बुवा चाहिँ आज हामीले भेटिसकेपछि एकदम खुसी छौँ हामी पनि है। एकजना चाहिँ चेलीलाई भेट्न सफल भयौँ, नानी चेलीलाई सकुशल राम्रो चाहिँ अवस्थामै हामीले भेटायौँ, एकदम खुसी लागिरहेको छ। चाहिँ हामीले धेरै मान्छे हाम्रो सामाजिक सञ्जालद्वारा चाहिँ धेरै मान्छेहरू चाहिँ हामीले भेटिरहेको छौँ। दर्शकबिन, भर्खर मात्र हामीले इन्डियाबाट चाहिँ बहिनीलाई जुन बच्चा बेच्छु बेच्छु भनेर भागेकी फरार भएकी बहिनीलाई इन्डियामाबाट चाहिँ हामीले रेस्क्यु भन्यौँ, उद्धार भन्यौँ, उहाँलाई हामीले लिएर आइसकेका छौँ। अब हामी छलफल गरिन्छ एकछिनपछि।
ब्याग पछाडि होला।
ब्याग पछाडि होला। श्रीमान भने पसिसक्नुभयो घरभित्र।
फाइनली मित्रहरू, हामीले बच्चा बेच्छु भनेर हिँडेको बहिनीलाई ल्याइसकेका छौँ। यता आउनु, यता आउनु।
अब बच्चा बेच्छु भनेको हो होइन, पक्कै पनि एकछिनपछि हामी जानकारी गराइन्छ।
ल्याइसक्नु भएको छ बहिनीलाई।
अब आइपुग्यो,
ल फाइनली आइपुगेको छ।
सबैजना निस्क्यो,
घर आइपुग्नु भएको छ नयाँ पाहुना,
ढोकाहरू लगाऊ है।
मजाले
एकैचोटि भित्र पस्नुभयो। घरमा कोही पनि छैन कि अरू?
ऊ यहाँ पर खाजा बनाउनु भयो।
ए खाजा बनाउनु गयो?
हजुर
ए यहाँ खटिया छैन?
यो यही कोठा हो।
हजुर हजुर।
यो तपाईँको कोठा यही हो? ल एकदमै खटिया छैन र?
ए
के भयो बहिनी, गल्यो के हो?
को रिङ्गटा लाग्यो कि?
हाँ रिङ्गटा लाग्यो?
दर्शकवृन्द, आजभन्दा केही दिन अघि हामीले एउटा भिडियो पस्केका थियौँ जहाँ चाहिँ श्रीमानले आरोप लगाएका थिए मेरो श्रीमतीले बच्चा बेच्छु भन्थ्यो, मार्छु भन्थ्यो, हुँदाहुँदा त्यतिकै हराएको अवस्था थियो छ भनेर चाहिँ हामीलाई खबर गरेको थियो। अनि अहिले उक्त भिडियो लगाइसकेपछि यी बहिनी इन्डियाको सिक्किममा भेटियो। अब सिक्किमबाट आज नेपालसम्म आइपुग्यो, बच्चा पनि साथमै थियो है। तर उहाँ सिक्किम कोसँग जानुभयो र किन जानुभयो भन्ने कुरा पनि आउँछ। अब उहाँले के आखिर बच्चा बेच्नै खोज्या हो त भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ। म सुरुमा अब उहाँले आरोप लाउनु भएको थियो, यो साँचो के हो म बहिनीसँग सोध्छु। बहिनी नमस्ते, के नाम?
नमस्ते, आशा फुदुङ।
अनि बच्चा त बेच्छु मार्छु भन्नुहुन्थ्यो अरे त,
होइन, मैले त्यस्तो केही पनि भनेको थिइनँ। मैले त्यस्तो मेरो बच्चा बेच्छु भनेर पनि हिँडेको होइन म।
कोसँग गयो त सिक्किममा? को आफ्नो मान्छे छ? दिदीबहिनी?
अब
बाहिर नबोल्नु है। हजुर,
छैन, सिक्किममा आफ्नो मान्छेहरू त कोही पनि छैन।
अनि के गर्नु गएको त? घुम्नु भन्नु न। बच्चा पनि साथमा लिनु जानुभएको थियो, नढाँटी भन्नु, अब जे थियो कोसँग जानुभएको थियो, किन जानुभएको थियो भन्नुहोस् ल।
म यहाँदेखि निस्केको चाहिँ उहीसँग निस्केर गएको थिएँ, विनोदसँगै निस्केर गएको थिएँ।
विनोदसँग?
विनोद भन्ने चाहिँ को हो?
म उसँग भागेर गएको थिएँ,
अनि किन भाग्यो त? बुढाले भाग भनेको थियो?
त्यो त थिएन।
अनि बुढाले चाहिँ घरमा टर्चर गरिरहेको थियो?
भोलि जानु छ भने आज जस्तो चाहिँ झगडा भएको थियो।
झगडा भएको थियो? के विषयमा?
अब बिहानै मैले खाना पस्केर दिएको थिएँ उसलाई, अनि उसले नखाने भनेर भन्यो। अनि त्यो खाना मैले त्यतिकै राखिरहेको थिएँ। अनि नन्दसँग उता दमक पुगेर आयौँ, कपडाहरू पनि किन्यौँ। आइसके कपडाहरू किनेर आउँदाखेरि लगभग 4 बजेको थियो। अनि त्यहाँदेखि फर्केर आउँदाखेरि खाना उसको त्यतिकै थियो, उनीहरू साधुहरूले गएको थियो भाइसँग। अनि खाना
भाइ किन भिडियो बना?
त्यत्तिकै रहेको थियो। अनि त्यो खाना बनाउँदाखेरि उसलाई पनि मैले दिएकै हो, उसले नखाएको। अनि 4 बजीसम्म खाना खाएन। अनि मैले त्यसपछि भान्जीहरू थियो, भान्जाहरू थियो, नानी अब छोरा थियो, उसको जेठी बुढीपट्टिको छोरा पनि थियो। अनि उसलाई उनीहरूले भोक लाग्यो भन्यो। अनि खाना भएको त्यही थालमा भएको खाना थियो। अनि मैले उसलाई दिएँ, उनीहरूलाई दिएँ। उनीहरूलाई दिँदाखेरि ऊ अलिक पछि आइपुग्यो। आइपुग्दाखेरि मेरो खाना खै भनेर सोध्यो, 4 बजी आइपुगेको थियो। अनि मैले भने खानाहरू त नानीहरूले भोक लागेर मैले नानीहरूलाई दिएँ भनेर मैले पनि भनेँ। घाँस काटेर भर्खर नन्दसँग आएको थिएँ बारीदेखि। अनि नानीहरूले खाँदै पनि थियो। अनि त्यसपछि उसले भन्यो मेरो भाग खाएर अगाइस होला, तैँले आफै मासु ल्याइस्, आफै खाइस्, तेरो पैसा ल्याएको आफै जेसुकै गरेर खाइस्, त्यही मेरो भाग खाएर अगाइस होला भन्ने कुरा भयो।
कसले यहाँ बुढाले भन्यो?
त्यस्तो भन्नुभयो। अनि मैले भने भात बिग्रेर जानु भन्दाखेरि नानीहरूले खाएकै राम्रो हो भनेर मैले पनि भनेँ उसलाई। अनि त्यसो भन्दाखेरि
अरू के के टर्चर दिन्थ्यो बुढाले ल भन्नुहोस्। आज तपाईँकै कुरा सुन्न आएको हामी खास चाहिँ।
अरू त के हुन्थ्यो, सधैँ खाना खानु जति राति आए पनि मैले उसलाई सँगै पर्खेर मात्रै खान्थेँ खाना। अनि उसँग खाइनँ भने नि तेरो कुन बुढासँग खाइस् भन्ने उसले त्यस्तो कुराहरू चलाउँथ्यो।
खाना खाँदा पनि पर्खेन भने
उसले त्यस्तो कुरा गर्थ्यो। अनि
कुट्थ्यो कि कुट्दैन थियो?
कुट्थ्यो पनि, कुटे पनि खाएको पनि छु। कुटे खाएर तल यहाँनिर कति यहाँनिर आएपछि अब त्यस्तै कोठामा त अलिअलि त भइ नै हाल्थ्यो।
कतिचोटि कुट्यो?
अनि खाना बनाउँदै थिएँ त्यतिखेर।
आजसम्म कतिचोटि कुट्यो?
आजसम्म पहिला घर पहिला पाहाडमा हुँदा नि कुटे खाएको थिएँ।
पहाडमा हुँदा कतिचोटि कुट्यो, यहाँ आउँदा कतिचोटि कुट्यो?
यहाँ हुँदाखेरि एकचोटि खाना बनाउँदै गर्दाखेरि कुटेको थियो। एकचोटि रुममा बसिराख्दाखेरि पनि हाम्रो सानो ग्याङ ग्याङ गुङगुङ हुन्थ्यो, त्यतिखेर नि पिट्नुहुन्थ्यो। अनि त्यतिखेर मैले यहाँ कुटे खाँदाखेरि चाहिँ तल दिदीकोमा गएको थिएँ म। अनि तल रिता दिदीकोमा गएको थिएँ। त्यतिखेर नन्द अनि मेरो भाइहरू सबैजना आउनुभएको थियो। त्यतिखेर नि त्यहाँदेखि पनि
त्यहाँ पनि कुट्यो?
कुट्नुभयो। अनि खाट म भोलि मात्रै आउँछु, यता नानी ल्याइदिनु भनेर मैले भन्दाखेरि उसले जबरजस्ती खाटदेखि झराएर तानेर हिर्काउँदै उयो गर्नुभयो। अनि त्यसपछि म आएँ। अनि आएपछि
खाना खानु नपर्खिँदा पनि कुट्ने गर्थ्यो?
खाना खानु नपर्खिँदा त पिट्नु हुँदैन थियो, कराउनु चाहिँ हुन्थ्यो।
के भन्थ्यो?
तँ एक्लै खाने भइस्, तेरो कुन बुढासँग खाइस् भन्ने कुरा भन्नुहुन्थ्यो, त्यस्तो भन्नुहुन्थ्यो। अनि
त्यो नानी बेच्छु चाहिँ तपाईँले भन्नुभएको रहेछ नि त, किन?
मैले त्यस्तो कुरा मैले कहिले गर्दिनँ थिएँ। ऊ र हामी रुममा जिस्केर बस्थ्यौँ। त्यतिखेर चाहिँ मैले अन्जानमा नानी उयो गऱ्यो भने के गर्नुहुन्छ बुढा भनेर मैले त्यो शब्द चाहिँ उसँग रेला रेलामा भन्थेँ।
नानी बेच्यो भने के गर्नुहुन्छ भने?
अनि त्यो चाहिँ उसँग नि जिस्किन्थेँ। अनि उसले पनि भन्थ्यो, ए मेरो नानी हो, ठुलो भएपछि आफै आउँछ, तैँले जा लग्यो जे गरे नि मसँग खोजेर त आइ त हाल्छ भनेर।
त्यो सिक्किम जानुभयो नि, के अब श्रीमानको टर्चर सहन नसकेर चाहिँ अब म अर्कैसँग चाहिँ अब राम्रैसँग जिन्दगी चाहिँ बनाउँछु भनेर भन्ने हिसाबले जानुभयो हो?
हजुर,
अनि त्यो मान्छे राम्रो रहेछ?
त्यो मान्छेको बारेमा उनीहरूले जति जे भन्यो भने त्यस्तो चाहिँ होइन रहेछ। उसको घर फ्यामिलीसँग कुरा चाहिँ भएको रे, हुँदै पनि त्यो बुढी भनेको लिएर आएको 6 दिनमा उनीहरूले फिर्ता लगेको रहेछ।
उसको पनि बुढी रहेछ नि त।
अनि त्यो केटी पनि अरूसँग बोल्थेछ, अरूसँग उयो गर्दैछ। उनीहरू नबोलेको 1.5 वर्ष भएको थिएछ, उनीहरू कन्ट्याक्ट पनि भएको 1.5 वर्ष भएको थिएछ।
ऊ चाहिँ उताकै नागरिक हो, सिक्किमकै
होइन, त्यो केटी पनि ओखलढुङ्गाकै हो, त्यो केटा होइन, त्यो केटा ओखलढुङ्गाको हो।
होइन? केटा चाहिँ? ल ठिक छ। यो के अरे विनोद, के भनौँ न, विनोद विश्वकर्मा होइन?
हजुर, विनोदै हो। हजुर,
ओके, मैले यही बुझेँ। अब भाइ, अब तपाईँले अस्ति लगाएको आरोप ठिक छ, बहिनीले जिस्केर भनेछ कोठामा होइन, तपाईँले त्यो मनमा लाग्यो।
हजुर हजुर हजुर।
अनि एउटा कुरा नि, सानो कुरा क्या, खाना खानलाई नि श्रीमान कुर्नु पर्दैन क्या, श्रीमती कुर्नु पर्दैन क्या, भोक कुर्ने हो क्या।
हजुर। हजुर। हुनु त हो। हजुर, हुनु चाहिँ हो होइन। हजुर।
खाना खानलाई नि भोक प्यारो हुन्छ क्या।
हजुर।
अनि खाना खानु चाहिँ मलाई पर्खिनुहोस् भनेर त्यो के के भनेको सानो छोरी मान्छे हो, सानो कुरामा पनि रिसाउँछन्, चित्त दुखाउँछन् होइन।
हजुर।
त्यही कुराहरूले उनीहरू चाहिँ मनमा एक्लिन्छन्। बिस्तारै बिस्तारै तपाईँले सम्झाउनुहुन्छ, त्यो उनीहरूले रिस गर्छन् होइन।
हजुर।
अनि राम्रो कुरा भन्दा नि नराम्रो सुन्छन्।
हजुर।
अनि अन्तिममा घर परिवार बिग्रिने कसको त? आफ्नै होइन।
आफ्नै त आफ्नै हो, तर पनि अब धेरै पहिल्यैदेखि के, अब पहिलाभन्दा पनि दमक झर्नुभन्दा अगाडिदेखि नै त्यो केटासँग बोल्थेँ, मलाई थाहा हुन्छ नि त।
होइन, म
अब होइन
एकछिन एकछिन,
त्यतिखेर म बोलेकै थिइनँ। जब चैत अन्तिम अन्तिमदेखि मात्रै म उसँग बोलेको।
यहाँ
तपाईँ त्यस्तो नराम्रो आरोप लाउनु पाउनु हुँदैन।
अनि एकछिन एकछिन एकछिन, यो ल चैत अन्तिम अन्तिमबाट बोल्नु भयो होइन, तर तपाईँ श्रीमान हुँदा हुँदै चाहिँ किन बोल्या? कुरो त्यो हो, बच्चा पनि छ, किन बोल्या?
त्यो बोल्नु मेरो गल्ती भयो, म बोलेँ, म बोलिनँ भन्दिनँ, म बोलेँ।
अनि अब अहिले के भयो त हेर्नु त, अब अहिले झन् गन्डगोल भएन त अब।
हुन त भयो।
अनि यो कुरा त सोच्ने हो नि त। तपाईँले त उहाँसँग त बरु यसलाई त म कसरी हुन्छ, बरु कुकुरले हड्डी छोड्ला, म यसलाई छोड्दिनँ, यसको हड्डी घोटेर खान्छु भन्ने हिसाबले आएको होइन त,
हो।
हो नि। अनि अब उहाँले चाहिँ कुट्यो पिट्यो अथवा त्यस्तो मानसिक तथा शारीरिक यातनाहरू दियो, घरेलु हिंसा गर्यो भने त तपाईँले उजुरी दिने हो। यहाँ नजिकै रहेछ त, प्रहरी चौकी नजिकै छ, गाउँ समाजहरू रहेछन्, यत्रा दिदीबहिनीहरू रहेछन्, त्यहाँ भन्ने हो नि होइन? हो किन भन्नु त?
हो,
कहिले तपाईँले चाहिँ मेरो श्रीमानले कुटपिट गर्यो, मलाई चाहिँ घरेलु हिंसामा परे भनेर कहिले तपाईँले निवेदन लिएर जानुभयो? भएन नि। कति पढ्नु भएको?
मैले 8 मात्रै पढेँ हो।
8 मात्रै पढ्नु भएको?
हजुर।
तर अब यो कुरा चाहिँ बुझ्ने हो, आफू अन्यायमा पर्दैछु भने कसरी न्याय खोज्ने, त्यतातिर जाने हो क्या। तर तपाईँ गल्ती गर्नुभयो नि त फेरि, हो किन भन्नु त?
हो।
न्याय खोज्न जानुपर्ने मान्छे चाहिँ तर गल्ती गर्दै हिँड्नुभयो क्या, हो किन भन्नु न?
हो।
हो, यो चाहिँ गर्नुहुन्न थियो, हो किन भन्नु न?
हो।
अब तपाईँले चाहिँ बुढीलाई चाहिँ नि कुट्न ल्याएको कि माया गरेर पाल्छु भनेर ल्याएको त?
अब माया गर्नुलाई नै ल्याउनु चाहिँ ल्याइन्छ होइन, तर अब अलिकति उसले पनि खाएको हुन्छ, मैले पनि, तर पनि उसलाई मात्रै कुटाइ खाँदैन क्या, उसले पनि मलाई टोक्छ, कपालमा झुन्डिन्छ क्या, बराबरै हुन्छ त्यो भनेको। अब त्यो भनेको अब उसले पनि मलाई कुट्छ होइन, कपालमा झुन्डिन्छ नि।
तर तपाईँले चाहिँ त्यो
पहिला हात चाहिँ म छाड्दिनँ है, मुखले चाहिँ भन्छु होइन, तर पहिला चाहिँ उसले नै हान्छ।
अनि एउटा कुरा यस्तो नि, कुन कुराले चाहिँ मेरो बुढी रिसाउँछ भन्ने कुरा त बुढाले जान्ने कुरा हो क्या।
हजुर हजुर
अनि घर परिवार कसरी सम्हाल्ने, कसरी चाहिँ घर परिवारमा चाहिँ राम्रोसँगले चाहिँ घरको चाहिँ आर्थिक चाहिँ उकास्ने भन्ने कुरा त बुढाको हातमा हो नि होइन?
हजुर
तपाईँको त बुढी हो नि त, सम्हाल्नु पर्ने त तपाईँले हो कि होइन भन्नु त?
हजुर हजुर हो।
भोलि चाहिँ यही मान्छे हरायो भने कसको भन्दा फल्नाको बुढी हरायो भन्दैन त, हो नि।
हजुर हजुर हजुर
अब आज चाहिँ बच्चा चाहिँ बेच्न लग्यो अरे भनेर त तपाईँले भनिदिनु भयो, कसको बुढी?
हजुर हजुर
तपाईँकै बुढी हो नि, सम्हाल्ने त तपाईँले हो नि त, हो कि होइन भन्नु त?
हजुर। अब यस्तो भयो नि त, अब जिस्केर बोले पनि होइन, यहाँदेखि निस्केर गएपछि इन्डिया गएपछि अब त्यहाँ त भर हुँदैन नि त। अब हजुर डर भयो नि त, अब साँच्चै भरे त्यता अब बेच्छ कि के गर्छ भन्ने डरहरू हुन्छ नि त।
तपाईँलाई त डर भयो।
अब त्यही भएर मैले त अब त्यो मनमा राखिरहेको थिएँ त्यस।
अब नि मैले यो तपाईँहरूको केस हेर्दाखेरि नि गल्ती तपाईँको पनि हो, हेर्नु म स्योर भन्छु तपाईँलाई है, किनभने तपाईँले आफ्नो श्रीमतीलाई कसरी चाहिँ सम्हाल्नु पर्ने कुरामा ध्यान नदिनु, अनि उसलाई चाहिँ थर्काउनु, गाली गर्नु, कुट्नु, मतलब उसलाई चाहिँ दबाएर राख्ने कोसिस क्या गर्नु चाहिँ तपाईँको गलत भयो होला।
हजुर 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 हजुर
तपाईँले चाहिँ आफ्नो अब राम्रो मनले होइन भन्नुभयो होला, होइन सम्झाउने कोसिस गर्नुभयो होला, तर भइदियो के त भन्दा तरिका फरक भयो क्या, तरिका चाहिँ गलत भयो क्या, हो किन भनौँ न?
हजुर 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 हो त्यो।
त्यसलाई चाहिँ बरु त्यो तरिका बदलेर त्यो रिसको ठाउँमा मायाले होइन धेरै कुराहरू हुन्छ, नरम बोलीले अलिकति लोयल भएर चाहिँ कुरा गरेको भए सायद यो दिन आउँदैन थियो होला क्या, हो किन भन्नु न?
हजुर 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 हुनु चाहिँ हो।
तपाईँको बुढीले एक त माया चाहिँ गर्ने थिएछ तपाईँलाई होइन, अब गर्दा गर्दै पनि ऊ चाहिँ भाग्यो होइन, यो चाहिँ गल्ती चाहिँ हो उसको।
हजुर हजुर त्यही।
तपाईँले पनि बुझ्ने कुराहरू चाहिँ छ है फेरि है।
हजुर।
अब म बहिनीसँग जोडेँ, यता फर्किनु न बहिनी तपाईँ। अनि तपाईँ चाहिँ अनि बुढाले चाहिँ किचकिच गर्यो, कुटपिट गर्यो भन्दैमा अर्कै केटा चाहिँ खोजी नै हाल्नुपर्ने उपाय त्यही देख्नुभयो, केटै चाहिने अर्को होइन त? मुसु मुसु हाँस्दैछ हौ। अरू अब बुढाले कुटपिट गर्यो भनेर यता दाजुभाइ माइती यता यत्रो रहेछ त, माइती पनि छ होइन नजिकै? माइती पनि छ त नि होइन। तपाईँलाई चाहिँ त्यो विनोद नै चाहियो हो? ऊ मरिमरि हाँसिरहेछ अरे, चित्त बुझेछ। मा कसम हेर्नु त हाँसेको। त्यस्तो नभन्नु आमा, सानो ठुलो हुँदैन त्यस्तो। बहिनी हो किन भन्नु न, त्यो तपाईँ गलत हो कि होइन भन्नु त?
मैले गल्ती गरेँ भनेर मैले भनेकै छु त। मैले गल्ती गरेँ भनेर मैले स्वीकारेको छु।
स्वीकार्नु भयो नि। अब यस्तो गल्ती हुन्छ हुँदैन?
हुँदैन,
भयो। यता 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 हेरेर भन्नु त, हुन्छ हुँदैन? यता हेर्नु न, यता हेर्नु न, हाँसेको हाँसेको छ क्या फेरि, मरिमरि हाँसिरहेछ हो। हुँदैन भन्दै हाँसिरहेछ कि फेरि भोलि फेरि फुत हराएर यो भाइ फेरि ला सर मेरो बुढी फेरि हरायो भन्दै फोन गऱ्यो भने कि त्यो अब एकछिन एकछिन त्यो विनोद भन्नेको फोटो अस्ति हामीले राखेनौँ होइन? ओके, यदि त्यो मान्छेसँग फेरि पनि म्यासेज गरेको बोलेको भेट्यो भने चाहिँ फेरि राम्रो हुँदैन फेरि।
म बोल्दिनँ, साँच्चै बोल्दिनँ।
साँच्ची? खै तपाईँको फोन ल्याउनु त, आज बोलेको छ कि छैन हेरौँ, लिएर आउनु ल। त्यो जुन त्यो विनोद के अरे विक्क, यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँको भाग्य बलियो रहेछ होइन?
बिक्क
हामी त्यहाँ गान्तोकसम्म तपाईँलाई चाहिँ पक्रेको भए, गान्तोकमा पक्रेको भए तपाईँलाई धेरै कुरा हुन्थ्यो। मलाई अर्काको बुढी थाहा हुँदा हुँदै, बच्चा भएको हुँदा हुँदै तपाईँ चाहिँ लागि परेर चाहिँ अर्काको बुढी उठाइदिने, उसको त ठुलो गल्ती हो, हामीलाई थाहा छ। विनोद विक्क फेरि पनि चाहिँ यता आशा लिम्बूलाई म्यासेज गर्ने बोलाउने खालको कुरा गऱ्यो भने चाहिँ राम्रो हुँदैन। यो मान्छेको फोटो पनि हालिदिउँ हालिदिउँ जतिकै रिस उठिरहेको छ, तर उठ्नु चाहिँ खोइ यहाँ छ मेसेन्जरमा
छैन,
केमा बोलेको अस्ति
मैले सबै फालिसकेँ।
फालेकै हो साँच्ची? यहाँ नेट छ होइन यहाँ? यहाँ नेट कहाँ छ यो लगाउ त। त्यो विनोद विक्क भन्ने मान्छेको यहाँ आइडी हेर्नु पऱ्यो होइन भाइ? बोल्यो भने नि एकचोटि हामीलाई खबर गर्नु हुन्छ।
हजुर हुन्छ। अब त्यस्तै अब के भन्दा चाहिँ अब बन्दै हो होइन, अब म्यासेन्जरहरू चाहिँ चलाउनु
बोलेर म्यासेज मात्रै आएको थियो भने, किनभने
लाइन छ कि छैन हेर त त्यहाँ।
पाउँदैन।
उसैले गर्दा यो घर बिग्रिरहेछ नि त।
हजुर अब म्यासेन्जरहरू चाहिँ चलाउनु पाएन अब त्यो।
होइन चलाओस् न, मेसेन्जर चलाओस्, फेसबुक चलाओस्, टिकटक चलाओस्, त्यो स्वतन्त्र हो क्या, चलाउनु पाउँछ क्या होइन?
हजुर हजुर हजुर।
बस नियत सफा हुनु पऱ्यो, हो कि भने तपाईँलाई त्यो फोन चलाउनै नदिने, यो गर्नै नदिने होइन, त्यो पहिलाको जस्तो चाहिँ श्रीमतीहरूले खुट्टामुनि दबाएर राख्ने चलन होइन, हो कि होइन? तर चलाउँछन् दुनियाँले, फेसबुक चलाउँछन्, टिकटक चलाउँछन् होइन, हो कि होइन भन्नु त? तपाईँ चाहिँ अनि केटै चलाइदिने? अब फेरि मरिमरि हाँस्छ क्या ऊ, यता फर्की हाँस्यो फेरि ऊ हाँसिरहेछ। त्यसो नभन्नु अब, के उतै मन छ बहिनी भन्नु, यता फर्केर भन्नु न, मन छ कि छैन?
छैन,
छैन? ए ल, कहिले आउँदा फोन? ऊ खै नेट लागेन? त्यो विनोद विकलाई एकचोटि फोन गरौँ न भनेर नि,
नेट छैन अरे।
हटस्पट देऊ त कसैले, म फोन गर्नु पऱ्यो कि त्यो मान्छेलाई।
यहाँ स्क्यान मैले यहाँ यो पासपोर्ट खोलिदिन्छु।
यो खोल्नु त, ल खोल्नु त, लु खोल्नु, त्यो मान्छेलाई फोन गर्नु पऱ्यो क्या, उठाउँछ होला नि, बोल्नु ल के भन्दो रहेछ। म आउँदैछु भन्नु। खै यहाँ ल्याउनु न, यहाँ ल्याउनु न, यहाँ ल्याउनु न फोन चाहिँ, लु न नबोल्नु, खै यहाँ ल्याउनु, यहाँ दिनु न, लु यहाँ दिनु न, यहाँ दिनु, म कुरा गर्छु क्या। फेरि ल यो लक खोल्नु त,
उसको फ्यामिलीमा उसलाई
ल हो कि खोल्नु न, उसको फ्यामिली उसको चिन्ता नगर्नु न। यहाँ तपाईँ यहाँ चाहिँ बिच अर्काको घरबार चाहिँ बिगारेर यो लक खोल्नु त, खोल्नु न छिटो खोल्नु न, म बोल्छु क्या त्यो मान्छेसँग।
उसलाई के गर्नु त्यस्तो होइन बहिनी, त्यसलाई थाहा भई भई एउटा बच्चा, सानो बच्चा छ, श्रीमती छ, बच्चा छ, श्रीमान छ
खै यहाँ दिनु, खै यो खै स्क्यान गरौँ त हटस्पट,
स्क्यान होइन, पासपोर्ट छ मेरो।
भनेर थाहा भई भई तपाईँले लिएर दिएको त्यो राम्रो मान्छे हो।
अन्त हटस्पट त स्क्यान गर्ने।
यस यो हो, खोइ हटस्पट तपाईँको?
मैले लिएर गयो भने भोलि मेरो घरबार बिग्रिन्छ भन्ने थाहा हुँदैन, ए उसको घरबार बिग्रिन्छ भनेर
अँ
खोलिसकेको छ,
थाहा हुँदैन उसलाई। यो राम्रो मान्छे सोच्नु भएको तपाईँले?
खोलेको हो, कहाँ छ?
खोलिसकेको छ।
तपाईँ यस्तो सोझो मान्छेलाई नि बेच्छ त्यसले, थाहा छ? यहाँनिर कतिजनाले बेचिसकेको छ अरे भनेर तपाईँको श्रीमानलाई फोन आइसकेको छ।
खोल्नु त यो। ल खै यो स्क्यान हुँदैन कि क्या हो त्यसको बाजेको क्यामेरा पनि अनि कति चाहिँ राम्रो रहेछ नि फेरि भयो। खै यो एकछिन ल, कनेक्ट भएन। के नाम छ फेसबुकमा? यो आयो, यो होइन? फोन गरौँ ल, नबोल्नु है कोही पनि। यो बजियालाई आमै लभ लभ गरेर म्यासेज त अझै पनि पो ऊ यत्रो यत्रो पाना पठाइरहेछ रे बजिया। आमामा, यो भोइस म्यासेज सुनौँ सुन है, त्यो डाटा अनै राख्नु है।
पोल खुल्ने भयो।
हेलो विनोदजी हो? विनोदजी, हेलो विनोद विक होइन? हेलो विनोदजी होइन?
हेलो हो
अनि यो उषा आशा लिम्बू चाहिँ को पर्यो तपाईँको?
हजुर।
आशा लिम्बू चाहिँ को हो तपाईँको?
किन?
सोधेको नि को हो भनेर,
ए
म्यासेजहरू धेरै आएको देखेर।
अस्ति मसँग आउनुभएको थियो त्यो, अस्ति मसँग आउनुभएको थियो त्यही भएर।
तपाईँसँग आउनु भएको थियो?
हजुर
ए के गर्न आउनु भएको?
हजुर।
के गर्न आउनु भएको थियो?
होइन, मसँग यता आउनुभएको थियो।
अन्त के गर्न आउनु भएको थियो?
होइन, अब उसलाई मैले आज नेपाल, हिजो आज नेपाल पठाइदिइसकेको छु है।
त्यहाँ चाहिँ के गर्नु लगेको त तपाईँले?
हजुर।
के गर्नु लानु भएको थियो त्यतिखेर उहाँलाई?
होइन, अब हामी अब मन परापर भयो, त्यही
अनि उसको बुढा छ, छोरी छ भन्ने चाहिँ थाहा भएन?
भएर आउनुभयो। होइन, उसले मलाई भनेको थिएन, मलाई छोडेको।
अनि छोरी त साथमै लिएर आएको थियो त।
छोरी साथमा लिएको थियो। अब
तपाईँले कन्या भन्नुभएको थियो उसले, म कन्या केटी हो भन्नुभएको थियो।
के भन्नु छ र?
अनि उसले त भनेको थिएन अरे त, म कन्या केटी हो भनेर भनेको थिएन अरे त।
होइन, उसले मलाई भनेको थियो, मलाई बुढाले छोडेको यति महिना भइसक्यो, हामी कन्ट्याक्टमा छैनौँ भनेको थियो उसले मलाई।
हो त्यसो भनेको?
मेरो श्रीमान पहाड जानुभएको छ भनेको थिएँ,
अब उसले भनेको चाहिँ मलाई
श्रीमान पहाड जानुभएको छ भन्नुभएको थियो। यो उसले जो भन्दैछ नि, ढाँटेको त होइन नि भाइ?
ढाँटेको होइन, मलाई अब उसले भनेको म त अब कन्ने केटा हो। उसले भनेको चाहिँ मलाई मायामा बुनेको हो। म पनि अब एउटा छोरा हो होइन। अनि अब उसले मलाई भनिरहन्थ्यो खर्च छैन। मैले उसलाई ग्यास चुलहरू सबै भर्ने धरी पैसाहरू सबै उसले भनेको जति मैले खर्चहरू पठाइदिन्थेँ। मलाई यति पैसा चाहियो, मलाई यति पैसा चाहियो, मलाई ग्यास भर्ने पैसा पनि छैन, ग्यास भर्ने धरी मलाई भिडियोहरू सबै पठाएको छ होइन।
आमामामा। भनेपछि तपाईँ त अनि समाजसेवी पो हुनुहुँदो रहेछ त नि, अर्काको बुढीलाई ग्यास पठाइदिने, के खायो के लायो।
होइन नि त, यता सुन्नु न, यता मेरो कुरा चाहिँ सुन्नु न। उसले मलाई यस्तो यस्तो पर्यो, आगोमा पकाएर त्यति धुवा हुन्छ, अनि मलाई पैसा पठाइदिनु न भन्यो। अब म त हो नि, अब हुन्छ नि त, म पैसा पठाइदिउँला।
ग्यास ल्याएको छ कि छैन? ग्यास ल्यायो? उसैले पैसा पठाएर ल्याएको हो? ए
मसँग उसको उसले मलाई उस गरेको उसहरू सबै मसँग फोटो धरी उसले भिडियो धरी सबै रेकर्ड गरेर मलाई हालिदिएको छ।
ए ल्याएको, ग्यास ल्याएको।
ग्यास लिएको भिडियोहरू सबै मसँग छ, सबै उसहरू छ होइन। म त अब यता सुन्नुहोस्।
अनि उसले कहिले भनेन मेरो बुढा चाहिँ साथमा छ भनेर कहिले भनेन?
मलाई उसले कहिले पनि भनेन मलाई मेरो बुढा अनि म
हो हो मेरो बुढा साथमा छ भनेर भन्नु भएन?
पहाड जानुभएको छ भनेर मैले।
पहाड जानुभएको थियो त्यतिखेर, कहाँ थियो बुढा?
पार जानुभएको थियो अनि अलिक दिनपछि आउनुभएको थियो।
होइन, मसँग पनि बोलेको थियो कि यो केटा।
बोलेको थियो?
मेरो छोरी छ, मेरो बुढीसँग नबोले भन्दाखेरि काट्थ्यो कि यसले।
होइन, म उसको बुढासँग म बोल्दा नि बोलेको छैन, उसँग बोलेको नि छैन, मसँग
अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब अर्काको घरबार चाहिँ तपाईँ चाहिँ अब बिगार्ने टाइपको मान्छे होइन, त्यस्तै देखियो यहाँ।
बुढासँग बोलेको नि छैन। उसले बुढा। हजुर हजुर
अब अहिले पनि हेर यहाँ म्यासेजहरू टन्नै रहेछ।
हजुर
अब फेरि पनि म्यासेज गर्ने बोल्ने भयो भने चाहिँ राम्रो हुँदैन भाइ होइन, सिधा कुरा हो होइन। म चाहिँ खेम देवान बोल्दैछु, बुझ्यौ नि?
हजुर
हामी त्यहाँ तिमीलाई चाहिँ गान्तोकमै आएर भेट्नुपर्ने अवस्था चाहिँ नआओस् होइन।
हजुर हजुर।
तिम्रो घर चाहिँ यता ओखलढुङ्गा रहेछ होइन?
मेरो घर ओखलढुङ्गा हो। म यहाँनिर काम गर्छु, म ढलाई काम गर्छु होइन।
अब यहाँ अर्काको बुढीसँग चाहिँ यसरी म्यासेज गर्ने बोल्ने गर्दा उसको त अनि उसको बच्चा छ, उसको घर परिवार बिग्रिँदैन?
अनि
कन्ने केटी पाएनौ तिमीले?
होइन नि त, मलाई के थाहा, मलाई उसले भन्यो
के थाहा होइन क्या भाइ, जब यहाँ सुन न, के थाहा होइन क्या, जब त्यो केटीसँग बोल्दैछौ भने उसको ब्याकग्राउन्ड के हो ल, तिमीले चाहिँ भगाएछौ होइन। कति दिन बस्यौ उता?
15 गते गएको, आज कति गते?
अनि 15 दिन 14-15 दिन बस्दाखेरि लु यो मान्छे चाहिँ यसरी आयो, भोलि गएर म अप्ठ्यारोमा पर्छु भनेर तुरुन्तै तपाईँ चाहिँ आउनु पर्दैन लिएर?
होइन, यता सुन्नुहोस् है, म पनि जान्छु भनेको। अब मिडियाले नि भनेर उसलाई नलिएर आउनु, तल माथि हुन्छ भन्यो अरे।
तल माथि होइन भाइ, तिमीले नि तिम्रो नियत नि मैले के बुझेँ भने नि अर्काको बुढी छोरा उसको छोरी छ बुढा छ भन्ने कुरा उसले त भनेको रहेछ त, बुढा छ पहाड गएको छ भनेको रहेछ त। त्यति हुने बित्तिकै चाहिँ किन चाहिँ बेसी बोलिराख्नु पर्ने?
होइन नि त, यता सुन्नुहोस् न,
ल ठिक छ, उसले यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, यहाँ सुन न भाइ।
आउँदा पनि म अनलाइन आउँदा पनि उसले नम्बरमा कल गरिरहन्थ्यो मलाई।
ए हो गरिरहेको थियो,
मैले पनि गर्थेँ, उसले पनि गर्थ्यो।
किन गर्नुपर्ने चाहिँ बुढा हुँदा हुँदै यो केटालाई चाहिँ किन? तिमी पैसा दिँदैन थियौ भाइ?
हजुर, उसलाई त के अब त्यस्तो चाहिन्थ्यो र पैसाहरू?
पैसा दिँदैन थियौ? अनि यहाँ मागिरहेको रहेछ त नि, यो विनोद विकलाई त पैसा माग्दो रहेछ त।
अब दाइहरूले होइन, दाइहरूले पठाइदिएको भन्थ्यो क्या।
होइन, यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, यता सुन्नुहोस् ल मेरो कुरा।
यो मुजीलाई पनि भनेको क्या मैले,
एकछिन एकछिन एकछिन,
यो एकछिन यता सुन्नुहोस् है, मैले यता सुन्नुहोस्,
यो नत्र यहाँ झिकाउन त यसलाई नै पठाइदिउँ होइन, यसलाई यहाँ झिकाएर अब गराउनु पऱ्यो
जारले ग्यास किनिदिएको थाहा छ कि थिएन तपाईँलाई?
उसलाई पैसा भनेको चाहिँ मैले खातामा नहुँदाखेरि मैले आइएमइजी
हजुर,
जारले ग्यास किनिदिएको थाहा थियो?
नेपाली 6400 पनि हालिदिएको छु होइन।
थाहा छैन मलाई।
जारले ग्यास किनिदिएको ग्यासले भात खाँदै रहेछ त।
यहाँ सुन भाइ, तिमी होइन यहाँ सुन न भाइ, अबदेखि त्यो बोल्यो भने त राम्रो हुँदैन नि फेरि।
त्यो उहाँको जार छ नि,
होइन, मलाई बोल्नु पनि परेछ होइन। अब मेरो बोल्ने
ग्यास किनेको थाहा छैन श्रीमानलाई?
कि अब तिम्रो पनि फोटो अहिले यो भोइस त पुरै रेकर्ड छ, 15-16वटा क्यामेराले खिचिरहेको छ, तिमीले जे जे बोलेछ होइन, कि अब तिम्रो नि फोटो हालिदिनु पर्ने अवस्था चाहिँ नआओस् भाइ होइन।
बाध्यता पनि छैन होइन। हजुर
फोटो नहाल्ने त फोटो हाल्ने हो।
हजुर।
होइन भाइ, त्यही भएर अबदेखि चाहिँ ऊ यो बहिनीसँग फेरि फेरि म्यासेज गर्ने, बोल्ने, फोन गर्ने चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुँदैन नि फेरि।
होइन, म त्यस्तो पनि गर्दिनँ।
मैले त सिधै भन्दै तपाईँलाई।
मलाई उसले भन्यो मेरो बुढा छैन, मलाई बुढाले छोडेको हो, मेरो बच्चा छ। अनि म बोलेको नै थिएन, म बोलेको नै थिएन। उसले मलाई फर्स्टमा छस्स कल गर्यो।
हो बुढा छैन, बुढा मरेको छ त भनेन?
अनि किन कल अब मलाई त्यस्तो भनेन उसले, मेरो बुढा छैन, मलाई बुढाले छोडेको हो भनेर चाहिँ मलाई
बुढाले छोडेको भन्यो,
पहाड जानुभएको छ भनेर मैले
भनेको।
पहाड जानु भन्।
अनि त्यसपछि
अनि यहाँ केटीले त भन्छ पहाड जानु भएको छ मात्रै भनेको थियो अरे त, अनि छोडेको छ त भनेको थिएन अरे त।
होइन होइन, मेरो बुढा छैन, मेरो बुढा छैन चाहिँ भनेको मलाई।
मेरो बुढा छैन, कन्ने केटी हो भनेर भनेको हो।
अनि के, अनि
कन्ने केटी हो भने
मैले कन्ने केटी हो भनेर मैले भनेको थिएँ।
हेलो ब्रो, तपाईँलाई कन्ने केटी हो भनेर भन्यो उहाँले,
मलाई त्यस्तो भनेन, मेरो छोरी छ भनेर चाहिँ भन्यो मलाई होइन।
अनि के भनौँ? अनि छोरी छ भने बिहे नगरेको हुन्छ?
अनि
छोरी छ भन्यो भने बिहे नगरेको हुन्छ?
अब
बिहे नगरिकन छोरी कहाँबाट जन्मिन्छ?
आकाशबाट
अनि मलाई त्यस्तो भन्यो, अब ठिकै छ।
त्यस्तो होइन। यहाँ सुन्नु न, मेरो प्रश्नको उत्तर दिनु न तपाईँले। यदि उहाँले छोरीसँग तपाईँ छोरी साउ बिहा चाहिँ उठाउनु भएको छ, तपाईँले आमा बच्चालाई माउ बच्चालाई उठाउनु भएको छ भनेपछि तपाईँलाई थाहा हुँदैन बिहे गरेको भनेर कि बिहे नगरिकन छोरी जन्मिन्छ?
हजुर हजुर। होइन, अब मलाई छोडेको भन्यो उसले, तर छोडेको मलाई भन्यो होइन।
पानी
छोडेको भन्यो तपाईँले?
अनि
मैले पहाड जानुभएको छ भनेर भनेको।
तपाईँ झुट नबोल्नु त, यहाँ पार जानुभएको छ भन्यो अरे त।
पानी ल्याउ न पानी।
होइन, मलाई त्यस्तो भनेकै छैन। मलाई पार जानु भन्ने छैन।
के भन्नुभयो तपाईँले भन्नु यहाँ?
म सत्य सत्य बोलिरहेको छु होइन। यहाँनिर भोलि पर्सि मेरो काकाहरूसँग काकाहरू पनि सबै मेरो आफन्तहरू सबै यतै हुनुहुन्छ होइन।
अब यतै हुनुहुन्छ होइन, अब यहाँनिर पर्दाफास हुन्छ, के को यतै हुनुहुन्छ, यहाँनिर झिकाउने हो नेपाल।
अनि म
अर्काको श्रीमती अर्काको बच्चा यहाँनिर चाहिँ बिचलीमा पार्ने, यहाँनिर यहाँ श्रीमान कति खोजिरहेको छ, बच्चा कहाँ मार्यो होला कि फाल्यो होला कि के मेरो बच्चा बिजोग भयो होला कि भनेर यहाँनिर डिप्रेसनमा मर्नु गइरहेछ। यो बुढा मरेको भए डिप्रेसन भएर।
होइन।
अलिकति आउनु, अलिकति आउनु।
हजुर
तपाईँले अब 11 दिन राख्नुभयो होइन यो बहिनीलाई, यहाँ घोप्टेको घोप्टेको छ, यहाँनिर घोप्टेको घोप्टे छ, के भएर घोप्टेको घोप्टेको गर्नुभएको?
हजुर हजुर
खुट्टा बल्यो क्या।
भरे यहाँ यता आउनु, अलिकति आउनु, यहाँ सुन्नु। भरे यहाँनिर यी 11 दिन राख्नुभयो, यी तपाईँको अब गर्लफ्रेन्ड भनौँ अन्डा पारेको थियो भने तपाईँ यसको रिस्क लिनुहुन्छ, जिम्मा लिनुहुन्छ?
हजुर।
लिनुहुन्छ कि लिनुहुन्न?
होइन, त्यस्तो त केही पनि छैन होइन।
होइन, भोलि भयो भने।
होइन, त्यस्तो हुँदैन, त्यस्तो छैन।
अनि यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई धेरै आरोप आइरहेको छ, के के आरोप आएको छ भन्नु।
उसलाई पनि सोध्नुहोस् होइन। हजुर
तपाईँले चाहिँ चेलीबेटी बच्चा बेचबिखानको पनि यहाँनिर मुद्दा हाल्नु लागेको छ, कहाँ कहाँबाट के के को बेच्छ अरे भनिदिनुहोस्।
हजुर।
अस्ति के भन्दै हुन्थ्यो उसले, को को साथीले फोन गरेर के के भन्दै थियो अरे?
कहाँनिर? ए उसको साथीहरूले
होइन,
अलिकति
यो यस्तो हो के, अब
साथीले चाहिँ कसले भन्यो भन्नु त मलाई?
नाम किन भन्नु, नाम किन भन्नु अहिले?
नाम त भन्नु मिल्दैन।
लु भन्नु,
उसले कस्तो भनेको छ भने पहिला भने यस्तो यस्तोहरू।
होइन, म उसलाई पनि सोध्छु नि त, उसले पनि देखोस् न मैले त्यस्तो गरेको चाहिँ।
अनि तैँले त चोरै हो नि, चोरै हो। चोर बाटोले मान्छे बेच्ने चोरले मात्रै चोर बाटो लान्छ क्या, त्यसरी चोर बाटो थाहा नहुनेहरूले लाँदैन क्या। पहिला पहिला पनि त्यसरी चोर्नेले मात्रै लान्छ त्यो खोलाबाट। त्यस्तो पनि चोर बाटोमा खोलाबाट कसरी लानुभयो त ल?
खोल्नु न हौ यो कस्तो सुन्दै हुनुहुन्छ, बोल्नुहोस्।
सुनिरहेको छु, भन्नुहोस् न।
तँलाई त मैले त्यो राति राति कल गर्दा पनि मैले कल गर्दाखेरि रिसिभ गर्दाखेरि किन फोन काटिस् त त्यो भन् त ल?
म तपाईँसँग चाहिँ म कहिले बोलेँ ल भन्नुहोस् त?
होइन, राति राति त्यही बिक्क भएकोदेखि आउँदाखेरि चाहिँ मैले हेलो को भन्दाखेरि चाहिँ फोन किन काट्या?
होइन, तपाईँसँग त म बोलेको नि छैन नि त होइन।
अब यसलाई नै यहाँ झिकाउन त दाइ,
अब के गर्ने, के गर्ने त? अब यहाँनिर उसलाई त बिगारिसकेछ, अब के गर्ने? त्यत्तिकै अब त्यत्तिकै जाऊ भनेर त भएन, अब के गर्ने यहाँ लु भन्नु, समस्याको समाधान कसरी गर्ने? के हामी त्यतै आउँ कि गान्तोक पुलिस लिएर?
होइन, तपाईँहरू आउनु पर्दैन अब, त्यस्तो पनि होइन।
अनि के गर्नु, के गर्नु लु भन्नु त?
अब म पनि अब
यो बहिनीलाई के गर्नु? यो बहिनीले अन्डा पारिसकेको थियो भने अब के गर्नु ल भन्नु त? के गर्नु, के गर्नु?
होइन, अब उसको बुढाले जिम्मा लिँदैन भने म आफै जिम्मा लिन्छु।
ए जिम्मा लिने,
हजुर
बोल्नु ल, के भन्दै जारसँग झिकाउनु पर्यो अरे, अब यहाँ आउनु पर्यो अरे।
अब पहिला झिकाउनु पऱ्यो नि त यसलाई।
कहिले आउने हो,
हजुर।
कहिले आउने हो? आउनु पर्यो अरे।
अब म एक दुई दिनमा आउँछु।
एक दुई दिन होइन, हामी मात्र ल हामी बेसी पर्खेको 2 दिन पर्खिन्छौँ। 2 दिनभित्रमा नआएको खण्डमा सामाजिक सञ्जालमा छ्याप छ्याप्ती तपाईँको फोटो प्राप्त भइसकेको छ। यी बहिनीसँग चाहिँ त्यो कुन कोठामा बसेको, सुतेको, खाएको सबै फोटो भिडियो हामीसँग आइसकेको छ। अहिलेसम्म हामी रोकिरहेको छौँ।
हजुर
जब नेपाल आउनुहुन्छ, आउनुभयो भने ठिकै छ, यहाँ समस्याको समाधान गर्नु पऱ्यो, बस्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। यदि तपाईँ नआएको खण्डमा हामी त्यो फोटो भिडियो हाल्छौँ, तपाईँलाई गान्तोक पुलिस लगाएर नेपालको प्रहरीसँग समन्वय गरेर नेपाल झिक्छौँ है। अनि तपाईँलाई सजाय त हुन्छ, कारबाही त हुन्छ, किनकि यसरी अर्काको श्रीमती बच्चा टपक्कै टिपेर लानु त मिल्दैन होला, कानुनी कारबाही हुन्छ होला, हो कि होइन?
हजुर हजुर हजुर, हो त।
तपाईँले एउटा जोडी ढुकुर बसिरहेको ढुकुरलाई गटेसले गुलेलीले हानेर मार्नु के तपाईँलाई मार्नु पाप लाग्छ जस्तो लाग्छ कि धर्म हुन्छ जस्तो लाग्छ?
होइन, अब उसले मलाई अब उसले मलाई भन्यो नि त, मेरो बुढा छैन भन्यो नि त मलाई पनि होइन। अब म त भर्खर 20 वर्ष 20 पुगेर 21 मात्रै टेक्दैछु होइन।
अन्त त्यसरी भन्दा पनि एउटा चाहिँ छोरी लिएर आइरहेको छ, छोरी लिएर आउँदाखेरि थाहा हुँदैन पछाडि के छ कसो छ, बुझ्नुपर्छ कि भर्खर तरुनी भेटियो भनेर चाहिँ त्यो तरुनीको त्यो के अरे अनुहारले गर्दाखेरि आँखै तिरिमिरी झिरिमिरी भयो, कतिखेर चाहिँ ठाउँमा गन्तव्यमा पुगौँ भनेर।
होइन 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 होइन, मैले त्यस्तो पनि होइन।
फेरि अलिकति झिम्की झिम्की अलिकति राम्री राम्री पनि रहेछ।
अब
फेरि
होइन, अब के छ भने अब उसको बुढाले जिम्मा लिँदैन भने अब आफूले जिम्मा लिनु पर्यो होला, तपाईँहरू पनि अब कुरा सुन्नु पर्यो,
कतिको माया चाहिँ गर्नुहुन्छ उसलाई?
सुनिरहनुपर्छ।
सुनिरहेको छ।
हजुर।
कतिको माया लाग्छ यता नयाँ गर्लफ्रेन्डलाई?
आमामामा, होइन, उसको जति माया त मलाई कसैको नि लाग्दैन साँच्चीको।
तपाईँको भन्दा बेसी कसैको माया लाग्दैन। तपाईँलाई कतिको माया लाग्छ उहाँसँग? कतिको माया लाग्छ? मायाले भतभती पोलिरहेको छ कि? कतिको माया लाग्छ भन्नु भन्नु भन्नु, यहाँ उठ्नु न, भन्नु न, तपाईँलाई कतिको माया लाग्छ? भन्नु न भन्नु, माया तपाईँलाई कति लाग्छ भन्नु? बहिनी तपाईँलाई माया कतिको लाग्छ? ल के कसो जारसँग कुरा गर्नु एकछिन,
म त किन कुरा गर्नु त,
एकछिन कुरा गरौँ न। अब तपाईँ
होइन होइन होइन, म त कुरा गर्दिनँ योसँग त,
अब उसलाई के गर्नु त, कसो गर्नु ल?
बन्द। अब म चाहिँ योसँग कुरो गर्दिनँ, यहाँ के रिसले यहाँ केही देखेको छैन क्या फेरि।
हजुर, हो, तपाईँको इच्छा के छ?
होइन, अब के इच्छा, अब यसलाई सोध्नुपर्छ। अब गयो भने यो अब यसको इच्छा हो नि त, अब योसँग गयो भने पनि जाओस् होइन, म चाहिँ के भन्दिनँ। अब नानीको माया, नानी
यहाँ सोध्नु न, यहाँ सुन्नु न, उसले नि
उहाँलाई लु, उहाँलाई भन्नु त।
होइन, नानीको मायाले हो के।
सुन्नुहोस्, यो विनोदले नि सुन्नुहोस् कि यस
अब नानीको मायाले अब यसले यो बस्यो भने मसँगै बस्यो भने बस्नु पायो होइन, अब विकससँगै गयो भने जाओस् भन्ने
यहाँ सुन्नु एकछिन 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 हो। ल यहाँ बहिनी एकछिन उठ्नु त। तपाईँ अब यो विनोद विकसँग जाने कि यहाँ श्रीमानसँग बस्ने, के गर्ने भन्नु है छिटो भन्नु न, सिधा हुनु न। सक्यो क्या? सिधा हुनु न, के गर्ने, बस्ने कि जाने? अब तपाईँको कुरा हो। बस्ने कि जाने?
जाने होला रुँदैछ।
जाने हो होइन, भन्नु न। बोल्दैन होइन। अनि विनोद भाइ,
हजुर
तपाईँले अब नहुने गल्ती चाहिँ गरिहाल्नुभयो होइन, यो सानोतिनो गल्ती चाहिँ भनिँदैन यसलाई है।
हजुर हजुर। हो नि।
अब जसरी नै उसले यहाँ चाहिँ हाम्रो के नाम भयो तपाईँको, सञ्जीव लिम्बूले आफ्नो श्रीमती चाहिँ लिएर आयो छोरी देखेर होइन।
सन्जीव।
छोरी नभएको भए उसले ल्याउँदैन थियो होला, खोज्दैन पनि थियो, पहिल्यै भन्थ्यो होइन। अब आफ्नो सन्तान हो, त्यो छोरीलाई के थाहा यो मेरो आमा पहिला गएको अर्कोसँग गएको, त्यो छोरीले बुझ्छ?
हजुर।
बुझ्दैन नि होइन।
बुझ्दैन नि।
हो, त्यो भएर उसले आफ्नो श्रीमती लिएर आएको छ।
हजुर
अब आइन्दादेखि फोन गर्ने, म्यासेज गर्ने अथवा यतादेखि फोन गर्दा नि तपाईँले उठाउने, पहिलो कुरो तपाईँ टाढा हुने बित्तिकै त सकिगयो नि कुरो होइन।
हजुर हजुर।
अरू छ त, यो झमेलामा चाहिँ किन पर्नुहुन्छ होइन? भोलि गएर उहाँ यो आशा मात्रै होइन, अरूको कसैको श्रीमतीमाथि चाहिँ यसरी चाहिँ बोल्ने, गिद्धे नजर लाउने गऱ्यो भने त कसैले पनि बाँकी राख्दैन हेर भाइ होइन।
हजुर।
अब के गर्ने, उसँग फेरि फेरि पनि बोल्ने कुरा हुन्छ?
अनि
अब
अब हुँदैन, आजदेखि उसको र मेरो सम्बन्ध सकियो भनिदिनु उसलाई। अब उसको बुढाले के भन्छ अब?
सुन्नु है, उसको बुढाले केही भन्दैन होइन। आइन्दादेखि म्यासेज गर्ने, बोल्ने भयो भने चाहिँ फेरि राम्रो हुँदैन,
हजुर।
बुझ्यो? तुरुन्तै त्यहाँबाट ब्लक गर्नु त लु।
उसलाई कल दिनु एकछिन, उसलाई कल दिनु नि एकछिन।
ल लु बोल्नु बहिनी, यता नबोल्ने अरे। त्यताबाट ब्लक गर्ने, यो त्यताबाट ब्लक गर्ने, आइन्दादेखि बोल्ने वातावरण गर्ने होइन। मैले यही मैले तपाईँलाई भने हुन्छ कि नै?
हजुर।
हुन्छ? ल एकछिन एकछिन, ल मैले राखेँ ल भाइ।
हुन्छ हुन्छ।
ल यो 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 मान्छेले कुन एङ्गलबाट बोल्छ, के बोल्छ, अब यो मान्छे मेन घरको झगडाको विषय होइन।
हजुर,
यो म्यासेजहरू त टन्नै रहेछ, यो भोइस म्यासेजहरू त नसुनौँ मलाई हो, भरे लाज लाग्छ फेरि होइन। सुनौँ।
ए ला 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 ओइ म गएको ल अरे म्यासेज त्यस्तो पनि आएको छ। यी हेर्नु न तपाईँको बुढी त हेर्नु न, यी उताबाट लभ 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 पो पठाएको रहेछ। मा कसम।
म दिन्छु।
ल एकछिन, यो तपाईँलाई हुँदैन यो फोन। अब यो तपाईँको फोन एकदम डेन्जर छ।
फोन नभए पनि एकछिन काम छ दिनु। म म्यासेन्जर केही पनि चलाउँदिनँ।
एकछिन न, एकछिन एकछिन एकछिन। यो मान्छेलाई के हुन्छ कसो हुन्छ यहाँ मैले के हुनेछ, म म्यासेज गरेँ त्यहाँदेखि उता गर्छ गर्दैन हेर्नु। ल ल ल मैले यहाँ म्यासेज यति गरेँ, यहाँदेखि उताको के हुन्छ होइन चेक गर्नु। अबदेखि बोल्ने कि नबोल्ने अब यो मान्छेसँग?
नबोल्ने,
साँच्ची साँच्ची भन्नु है, बोल्यो भने चाहिँ
साँच्चै नबोल्ने, म बोल्दिनँ।
बोल्दैन? ल ठिक छ। अब यो बहिनी आइपुग्यो होइन भाइ?
हजुर
यदि हो यहाँ सबैजनाले सुन्ने, यो बहिनी आइपुग्यो घरमा, अब कसरी हुन्छ राम्रो? त्यस्तै हो मान्छेको जिन्दगीमा कसैको के हुन्छ कसैको के हुन्छ होइन, उतार चढाव हुन्छ हुनु त होइन।
हजुर हजुर
घर परिवार सम्हालेर अगाडि बढ्नु नै राम्रो, सबभन्दा राम्रो उपाय हो।
हजुर
त्यो नानीले अब बुझ्दैन यो मेरो आमा चाहिँ अर्कोसँग गयो इन्डिया कहाँ घुमेर आयो, बुझ्छ त? बुझ्दैन नि त होइन।
बुझ्दैन।
त तपाईँ हामीले नै बुझ्ने कुरा हो।
हजुर हजुर हजुर
यो बहिनीले त बुझेन तपाईँको श्रीमतीले होइन। ठिक छ। अब यहाँ कसैले कुट्ने पिट्ने त्यो यताउति गइस् यो गइस् त्यो कसैले नि भन्ने कुरा हुँदैन। कसैले यो गाउँ समाजमा हो, तपाईँ भोलि गएर तपाईँ हाम्रोमा नि घटना घट्छ यस्तो होइन।
फोनमा बोल्यो भने त भेटिहाल्यो नि। अनि
त्यो फोनमा बोल्ने बुढा हुँदाहुँदै अर्को केटासँग बोल्दा त अनि कुन चाहिँ बुढा चाहिँ सहेर बस्छ त, हो किन भन्नु त होइन? तपाईँ पनि त तपाईँको बुढा चाहिँ अर्को केटीसँग चाहिँ ओहो मायालु भन्दै यस्तो गरेर बोल्दा तपाईँलाई रिस उठ्छ उठ्दैन?
उठ्छ।
हो त्यही हो होइन, त्यो चाहिँ हुनु भएन। यहाँ खै माइती कहाँ छ? माइती तपाईँ हो? आउनु भाइ, आउनु त, आउनु।
म निस्किनु होइन, पानी खाएर आउँछु।
होइन यहीँ बस्नु, यहाँ आउनु, यसलो पानी खाएर आउनु, आउनु। तपाईँ चाहिँ को बहिनीको दिदी?
दिदी हो मेरो।
दिदी हो।
हजुर
अब जे भए पनि दिदीले गल्ती गर्यो, माइती भनेको सधैँ चेलीको रक्षा नै गर्नुपर्छ होइन।
हजुर हजुर
चेली माइती हो। अब चेलीले गल्ती गरे पनि जे गरे पनि जहिले नि चेलीलाई चाहिँ संरक्षण गर्नै पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
अब भेनाले अस्ति त्यत्रो त्यत्रो कुट्दो रहेछ पिट्दो रहेछ होइन, उसले अघि भन्यो नि त होइन, त्यतिखेर माइती नै उभिने।
हजुर हजुर।
अन्तिममा अबर सबर पऱ्यो भने जाने उसले खोज्ने भनेको माइती नै हो
होइन, यस्तो कि सर, कुटाइ खाने पनि त बेहोरा अनुसार कुटाइ खाने त।
हो कि। तर पनि माइती भएर जहिले पनि चेलीको संरक्षण गर्नुपर्छ, बुझ्यो नि?
हजुर हजुर, त्यो त हजुर हो।
यति कुरा याद राख्नु। 10 जनासँग पहिला जाओस्, 20 जनासँग पहिला जाओस्, चेली त चेली नै हो, हो कि होइन?
हजुर हजुर हजुर
माइतीले संरक्षण गर्नैपर्छ होइन।
हजुर।
ऊ हो, उसको गल्ती छ, सबैलाई थाहा छ, तर तेरो गल्ती भयो भन्दै माइतीले चाहिँ उसलाई हेप्ने र त्यो पिट्ने गर्ने अनि त्यो चाहिँ नराम्रो तरिकाले बोल्ने गर्नु चाहिँ माइतीको गलत हो।
छ थाहा।
फेरि जसरी भए नि तपाईँको त दिदी हो नि त, संरक्षण गर्नुपर्छ, बुझ्यो?
हजुर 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 हजुर
बरु भेनाले लो भेना राम्रो छ मान्छे होइन, तर पनि त्यो भात खाँदा नपर्खिने यो भन्ने त्यो गर्ने भने त ओइ भेना के हो भन्न सकियो होइन।
हजुर हजुर
यति कुरा चाहिँ मनमा राख्नु है।
हजुर हजुर
ऊ चाहे 40 जनासँग बे गरोस्, 50 जनासँग बे गरोस् होइन, तपाईँको चेली नै हो।
हजुर
उनीहरूको पो बुढी हुन्छ, डिभोर्स हुन्छ, पूर्व श्रीमती हुन्छ, पूर्व चाहिँ के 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 हुन्छ, तपाईँको पूर्व बहिनी सैमी हुन्छ, दिदी हुन्छ, हुँदैन नि, एउटै खुन हो नि होइन।
हजुर। हुँदैन। हजुर
यो कुरा बुझ्नु है। र अबदेखि यो नानीको लागि भए नि तपाईँको भेनाले स्वीकारेर ल्याएको छ होइन, अबदेखि राम्रोसँग बसोस्।
हजुर हजुर।
भेनाले पनि यही कुरा, भाइ आउनु यहाँ आउनु, यहाँ आउनु, म तपाईँलाई पनि भन्छु, यो के हो फोन होइन होस्, त्यो चेलीको फोन हेर्नु हुँदैन यहाँ माइतीले।
एकचोटि हेर्नु पऱ्यो नि त।
हैट, तपाईँ कस्तो खालको माइती यार, चेलीको फोन हेरिदिनुहुन्छ? यो भाइ तपाईँले पनि तँ चाहिँ कोसँग अरे विनोद विकसँग कति दिन हराइस् भन्दै त्यो विगत कोट्याउने होइन,
त्यस्तो हुँदैन, तर चाहिँ फोनमा चाहिँ म्यासेन्जरहरू चाहिँ चलाउन पाएन के, पाएन।
चलाउनु पाएन होइन। हो होइन, त्यो न
होइन त्यस्तो हुँदैन के, त्यसरी त अब यसले कतिखेर बोल्छ मलाई थाहा हुँदैन के।
यहाँ सुन्नु न भाइ, मेसेन्जर चलाओस्,
हजुर अहिले बोल्छ, अहिले डिलाइट हान्छ होइन, अहिले बोल्छ, अहिले निकाल्छ, कहाँ के त्यस्तो अनि हुन्छ।
यहाँ सुन्नु न भाइ, यहाँ सुन्नु, बोल्दैमा हाँस्दैमा कसैको केही बिग्रिँदैन, यो साँचो कुरा है। बोल्दैमा हाँस्दैमा केही बिग्रिँदैन, तर बोल्ने तरिका हुन्छ है। त्यो यो बहिनीको त्यो अघि म्यासेज आएको त्यो लभ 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 पठाएको, त्यो पनि हुन्छ, त्यस्तो त बोल्नु हुँदैन हो, बोल्ने हाँसिन्छ, रमाइलो गरिन्छ, जिस्किन्छ होइन, जो पनि बोल्छ हो कि होइन? तर बोल्ने तरिका हुन्छ। मेसेन्जर नचलाओस्, फेसबुक नचलाओस्, युट्युब नचलाओस् भनेको उसको त्यो स्वतन्त्रमाथि हनन हुनु हो।
हजुर।
यो कुरा ध्यान राख्नु। तपाईँले उसलाई चाहिँ के शोषण गर्न, दमन गर्नु ल्याएको हो र?
होइन, मेरोमा चलाउँदा हुन्छ त, मेरै आइडी चलाउँदा भयो त अनि।
होइन, उसले उसैको चलाओस् न, के भयो? त्यो उसको स्वतन्त्र कुरा हो क्या भाइ, होइन?
हजुर।
आफ्नो आफन्तसँग बोलोस्, जेसँग बोलोस्, तर यति हो तपाईँले स्वीकारेर ल्याइसकेपछि त्यो ऊ चाहिँ इन्डिया हरायो गयो भनेर त्यो खालको टर्चर, मानसिक टर्चर अनि त्यस्तै कुटपिट गर्ने गऱ्यो भने चाहिँ राम्रो हुँदैन फेरि है, बुझ्यो नि होइन बहिनी?
आफन्तसँग बोल्नु पायो क्या। ए हुन्छ हुन्छ हुन्छ।
अबदेखि बोल्ने के अरे त्यो लप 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 पठाउने होइन, त्यो भोइस मेसेज सुन्यो भने त I love you माया भनेको होला, त्यही भएर नसुन्नु नसुन्नु भन्यो, सुनिनँ मैले होइन। मान्छेको प्राइभेसी पनि हुन्छ, बुझ्नुभयो नि? हामी त्यतिसम्म पनि गर्दैन, हामी बुझ्छ यस्तो कुराहरू। त्यो मान्छेसँग अब तुरुन्तै ब्लक गर्ने हो कि डिलिट गर्ने हो कि के गर्ने हो? ल यहाँ तुरुन्तै त्यहाँ ब्लक स्लक गर्नु त ल, खै हेरौँ कतिको रहेछ। यो होइन, भरे फेरि अनब्लक गरेर हतार हतार बोलेर फेरि ब्लक गर्ने होला, त्यस्तो हुन्छ हुँदैन? हुँदैन नि होइन है? ओके ल माइती म यही भने भाइ, जे भयो भने तपाईँको चेली हो होइन, चेली भनेको चेली नै हो होइन।
हजुर हजुर
ए नानी हो चुप लाग, चेली भनेको चेली नै हो, याद राख्नु। उसको जतिसुकै गल्ती होस् जे होस्, तर संरक्षण माइतीले नै गर्ने हो है।
हजुर हजुर
मेरो बुझाइ चाहिँ यही लाग्छ।
हजुर
मेरो पनि चेली छ, म नि यही भन्छु, मेरो चेलीले हजार गल्ती गरोस् तर म जहिले पनि चेलीको पक्षमा उभिन्छु म होइन, उसको सहारा बन्छु म होइन। माइती भएपछि यतिको हुनुपर्छ है।
हजुर, त्यो चाहिँ हुनुपर्छ।
सम्झाउनु पनि पर्छ उनीहरूलाई, तैँले यस्तो गरिस्, यो गरिस्, यो गर्नुहुन्न थियो, राम्रो मुखले सम्झाउने हो भाइ है, त्यसो गर्नुपर्छ ल, बुझ्यो नि?
हजुर हुन्छ हुन्छ।
र भेनालाई चाहिँ त्यही हो। अब यो विगत कुरा अघि भनिसक्यो, विगत कुरा कोट्याएर झगडा गर्ने, त्यो भात चाहिँ पर्खिएन भन्ने, त्यो त के यार यो पुरानो रूढिवादी। अघि मैले भने नि, भात खानलाई नि भोक पर्खिनुपर्छ क्या, बुढाबुढी पर्खिने होइन क्या होइन।
हजुर।
यो कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। हामी अहिलेको जमानामा आएर त्यो भात चाहिँ पर्खेन भन्ने, कुन चाहिँ बुढासँग खाइस् भन्ने, तपाईँ भात खानु 4 बजी ढिलो आउनुभएछ त, त्यही कुरामा डिस्कस गर्नु यार, माइनर कुरा हो नि यार यस्तो कुरा होइन।
हजुर हजुर।
तपाईँ 4 बजी आउनुभयो, भात छैन त बाहिर गएर खानु नि, होटलतिर कहीँ गएर यसो एकछिन 100-150मा आउँदैन, यस्तो बुझ्ने कुरा हो क्या।
हुन्छ, आउँछ।
र यति कुरा चाहिँ छोरा मान्छेले नि के बुझ्नुपर्छ भने, मेरो घर परिवार बिग्रिँदैछ भने त्यसमा केही गल्ती चाहिँ मेरो पनि होला भन्ने चाहिँ बुझ्नु पर्यो होइन।
हजुर
यदि तपाईँको गल्ती नै छैन, ऊ चाहिँ अब जानाजान चाहिँ त्यो गर्यो भने त ल ठिक छ, उसको गल्ती भयो होइन, उसलाई चाहिँ स्वतन्त्र तरिकाले डिभोर्स दिन पनि सकियो होइन, त्यो कुरा आउँछ क्या है।
हजुर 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 हजुर।
अबदेखि चाहिँ यस्तो खालको घटनाहरू नगर्नु ल।
हुन्छ हुन्छ।
ल बहिनी यता अलि यता आउनु तपाईँ, ए यहाँ आउनु। के रोइराख्नु भएको? गल्ती गर्ने बेला चाहिँ आँखा देखेन, जाने बेला चाहिँ पखेटा जतिकै उडेर गयो, अनि अहिले चाहिँ यत्रो आँखाभरि आँसु झारेर
भइसक्यो।
हुन्छ। यहाँ कसैले पनि यहाँ सुन्नु, तपाईँले पनि मान्छेको श्रीमान हो जे भए पनि, त्यो के अरे चिनी खाने नुन खाने, उसको नि इज्जत यही तपाईँले नि याद राख्नु कि तपाईँ श्रीमती एकछिन नबोल्नु है तपाईँहरू, ए नबोल्नु न आमा, यहाँ त उहाँको तपाईँको श्रीमान हो, ऊ कहिलेकाहीँ साथीभाइसँग डुल्छ हिँड्छ, उसको शिर खस्ने गरी तपाईँ त्यो फल्ना चिनी खाने नुन खाने भनेपछि उसलाई पनि त उसको पनि मन दुख्छ होला, चित्त दुख्छ होला, हो कि होइन? यो कुरा त बुझ्ने हो नि तपाईँले पनि।
मैले मात्रै भन्दिनँ थिएँ, उसले पनि भन्थ्यो, बराबरी हुन्थ्यो।
भन्थ्यो
उसले पनि भन्थ्यो, मैले पनि भन्थेँ,
हो हो, कुरो यही आउँछ त, यही सानो सानो कुराले अन्तिममा हो।
उसले नि भन्थ्यो, मैले पनि भन्थेँ।
त्यही भएर अब यो चाहिँ नगर्नु, एकअर्कालाई सम्मान गरेर जिउने कोसिस गर्नु है।
हजुर
बरु जिन्दगी चल्दैन भने सम्मान तरिकाले अदालत गएर छुट्टिनु, झै झगडा गरेर केही हुन्छ?
हजुर हजुर। हुँदैन।
भोलि त्यही सानो सानो झगडा हुँदै हुँदै गएर भरे बुढीले बुढा काट्छ, बुढीले चाहिँ बुढाले बुढी काट्छ, अनि जेल जान्छ, अनि त के भयो फेरि, अनि नानीहरू छ फेरि, अनि के भयो फेरि?
जिन्दगीको।
त्यस्तो घटनाहरू धेरै नभएको नै धेरै भएछ, हो कि भन्नु न।
हजुर हजुर। हो, भइरहेछ, धेरै धेरै नै भइरहेछ त्यस्तो।
बरु राम्रो अभाव जसको पनि हुन्छ, गरिब जो पनि हुन्छ, गरिब हुन पाइयो, पैसा छैन भन्न पाइयो होइन, तर एकअर्कालाई सम्मान तरिकाले राम्रोसँगले एउटा सभ्य तरिकाले गरिएर बसियो भने त्योभन्दा राम्रो केही होइन क्या समाजमा है।
हजुर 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 हुन्छ।
ल बहिनी, अबदेखि यहाँ सुन्नु, उहाँले पनि तपाईँलाई त्यस्तो भन्दैन पनि, गाली गलोज गर्दैन पनि। यदि गऱ्यो भने मलाई फोन गर्नु होइन। यहाँ प्रहरी चौकी पनि तपाईँले सुरुमै भने, तपाईँ यदि घरेलु हिंसामा पर्नुभयो, सासूहरू यहाँ को को छ उनीहरूले चाहिँ कुटपिट गर्यो के भन्यो भने तुरुन्तै चौकीमा जाने हो क्या, मलाई घरेलु हिंसा भयो भने। अब यो बुद्धि लाउनु पऱ्यो क्या, त्यो अर्को केटा खोजेर जाने होइन क्या।
मेन त फोनमा बोल्नु बन्दै हो
फोनमा त बोल्ने नै होइन, होइन बोल्न पाइयो, केटाहरूसँग होइन, केटासँग नि बोल्न पाइयो, केटीसँग नि बोल्न पाइयो, तर बोल्ने तरिका हुन्छ होइन।
केटाहरूसँग।
व्यवहारमा बोलिन्छ, केमा बोलिन्छ, कहिले ल ठिक छ रमाइलो हाँसी मजामा बोल्यो होला दाजु बहिनी एउटा चेलीमाइतीको नाताले, तर त्यो लप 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 यत्रो यत्रो पानाको चाहिँ त्यो बुट्टा उताबाट बुरुङ रुङ रुङ हालेको छ, यताबाट पनि यस्तो गरेर पठाइदिएको छ, अनि त्यो के भयो त? त्यसले के हुन्छ? त्यसले त यही हो, परिवार बिग्रिने त हो, हो किन भनौँ न?
हो
नत्र तपाईँले त्यसरी नबोल्या भए, त्यो मान्छेसँग नभेटेको भए, नभागेको भए आज यो दिन आउँदैन थियो क्या, हो किन भनौँ न?
हो।
अब त नानी छ नि त, यो नानीको भविष्य यसलाई पढाउनुपर्छ, लेखाउनुपर्छ। यसको तिमीहरू यो तपाईँहरू दुईजनाको जिन्दगी त ल डामाडोल भयो भयो अरे, त्यो छोरीको पनि त्यस्तै बनाउने अब हो, त्यस्तै बनाउनुहुन्छ? तपाईँ जस्तै बनाउन चाहनुहुन्छ? होइन नि, होइन, कसरी हुन्छ? उसलाई त राम्रो बनाउने हो नि त होइन। बरु डकुमेन्टहरू बनाउनु, चट्टसँगले विदेश जानु, कमाउनु, कसरी हुन्छ आफ्नो जीवनस्तर उकास्नेतिर जानु क्या है। ल मैले यही कुरा राखेँ है।
हजुर हुन्छ।
ल तपाईँले पनि आफ्नो श्रीमती हो होइन, अब चट्टसँगले सम्हालेर राख्नु यो मान्छे होइन, सोझी चाहिँ सोझी रहेछ होइन।
हजुर हजुर
र भाइ तपाईँ माइती हो, चेलीको जहिले रक्षा गर्नुपर्छ, गल्ती हुन्छ, अब तपाईँ हाम्रो चेलीहरू छ होइन, हजार गल्ती होस् कि जेसुकै होस्, चेली भनेको चेली हो होइन।
हजुर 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 छ। हजुर
उनीहरू दुइटा भोलि छुटेला, उनीहरू डिभोर्स हुने बित्तिकै भेनासँग सम्बन्ध सकिएन तपाईँको, तर उसँग सकिन्छ सकिँदैन नि, हो त्यही भएर चेली चाहिँ चेली हो।
हजुर सक्यो, सकिन्न।
ल यो
भए पनि अहिले चाहिँ छोरीकै लागि भए पनि अब यत्रो गल्ती गर्दा पनि अहिले स्वीकारेर ल्याउनु भयो, फेरि पनि गल्ती यस्तो गर्ने कि नगर्ने भन्ने अवस्था,
गल्ती नगर्नु, हो सम्झाउनुपर्छ, यसरी सम्झाउनुपर्छ है।
फेरि पनि यस्तो गल्ती दोहोऱ्याइ दोहोऱ्याइ नहोस्।
त कसरी भेनाले कुट्यो पिट्यो भने त रहेछ त यहाँ माइती होइन,
उस्तै मान्छे भएको भए त नानी मात्रै ल्याउँथ्यो नि,
हो धेरै कुरा हुन्थ्यो।
होइन त? यत्रो नानीसँगै स्वीकारेर ल्याउनु भयो नि त।
ठिक छ, अबदेखि गल्ती नगर्नु ल, हुन्छ? ल हेर्नु भाइ, अब तपाईँकै बहिनी दिदी रहेछ होइन, यहीँ भेना रहेछ, भोलि भेनाले तलमाथि गऱ्यो भने के हो भेना भनेर आउनुपर्ने तपाईँ नै हो होइन।
हजुर
र अब यो मान्छे त्यो अर्को भेटिएन, त्यो भेटेको भए त्यसलाई व्यवस्था गर्ने पनि तपाईँ नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर थिएँ, मै थिएँ।
त्यसलाई भेट्न नै चाहन्थ्यौँ हामी, तर हामी त्यस्तो पनि गर्न चाहँदैनौँ होइन।
हजुर वर्षकै भेट्ने एउटा, हजुर एउटा भेट्ने।
भेट्ने चाहना थियो होइन, तर हामीले भेट नगराइदिएको ठिकै छ। किनभने यो झगडा गरेर झै झगडा गरेर मात्रै होइन, यस राम्रो तरिकाले नै समस्या समाधान हुन्छ होइन।
हजुर
अबको दिनहरूमा यो खालको दिनहरू चाहिँ नदोहोरियोस् होइन, नदोहोरियोस् है ल बहिनी, बुझ्नुभयो
हजुर त्यही हो।
फेरि पनि अब
नि? यस्तो भयो भने त्यहाँदेखि चाहिँ फेरि यो सम्झाइराख्ने बुझाइराख्ने कुरा चाहिँ आउँदैन। त्यतिखेर चाहिँ त्यही हो, do and die, सिधै निष्कर्षमा कि तेरो बाटो अलग कि मेरो बाटो अलग, त्यो टाइपको हुन्छ है।
फेरि यो स्वीकारेर ल्याउने चलन हुँदैन त्यतिखेर।
चलन हुँदैन फेरि,
अब त सानो गल्ती भए पनि नि अलिक सम्झेर।
सम्झिनु पर्यो है। ल अब तपाईँको चेली हो, अब लानु, तपाईँले चेलीलाई उता लानु, अब घरमा सम्झाउनु होइन। अब भेना त भेनै हो होइन, लानु ल ल हामी यही यतिमै सक्यौँ ल।
ल हुन्छ।
ल राम्रोसँग बस्नु अब ल बहिनी ल।